नमस्कार दर्शकवृन्द, धौलागिरी संवादमा छौँ हामी। दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा एक त देश नै कोरोनाले तहस नहस भएको छ, सँगसँगै यो क्षेत्र साबिकको धौलागिरी अञ्चल म्याग्दी पर्वत बागलुङमा पनि बिस्तारै बिस्तारै यो कोरोना समुदाय स्तरमा फैलिए जस्तो देखिन थालेको छ। र एउटा के सुन्नमा आएको छ भने अब बाहिर अस्पतालमा कतै कोरोनाका बिरामी एउटा ठाउँमा रह्यो, अन्य बिरामीहरूले पो उपचार नपाउने अवस्था छ कि व्यवस्थापन भएको छ छैन। आजको कार्यक्रममा हामी यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ पर्वत अस्पताल व्यवस्थापन समितिका अध्यक्ष गोबिन्द पहाडीलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome Gobindaji.
धन्यवाद।
सबैभन्दा पहिला त बधाई पनि छ है हजुरलाई, अब यो मानवाधिकार अलायन्सको चाहिँ केन्द्रीय सदस्य हुनुभयो।
अलायन्स हो, हस्, धन्यवाद।
यस एउटा समय कि यो पछाडिको समय हो कि सुरुदेखि नै समय यो सामाजिक क्षेत्रमा तपाईँको यो समय व्यतीत गर्नुभएको छ के हो?
खास म एकदमै सही विषय उठाइदिनु भयो। म विद्यार्थी आफ्नो चाहिँ पढाइको अध्ययन क्रम सकिएपछि, विद्यार्थीको काल सकिए पछाडि म गैर सरकारी संस्थाको क्षेत्रमा, विशेष गरेर सामाजिक विकासको क्षेत्रमा र अधिकारको क्षेत्रमा लामो समय काम गर्ने सन्दर्भ जुट्यो, जसको कारणले गर्दाखेरि म आज राजनैतिक काममा, सामाजिक कामहरूमा हुँदै गर्दा पनि अब त्यो मेरो हिजोको एउटा लिगेसी, यो मानवाधिकारको क्षेत्रमा काम गरेको संस्था मानवाधिकार अलायन्सको म केन्द्रीय सचिव र अहिले चाहिँ दुईटा सङ्गठनहरू एकता भए पछाडि मानवाधिकार अभियान भनेर हामीले भनेका छौँ, त्यसको पनि केन्द्रीय टिममा रहेर काम गर्ने मिसो मिलिरहेको छ। मेरो हिजोको त्यो संलग्नता भएको कारणले गर्दाखेरि म आज जुन ठाउँमा संलग्न भइरहँदाखेरि पनि अन्याय भएको देख्दा, मानवाधिकार उल्लङ्घन भएको देख्दाखेरि, जनताहरूलाई, नागरिकहरूलाई चाहिँ पीडा भएको देख्दाखेरि चाहिँ छुँदै रहेछ। त्यसले गर्दाखेरि त्यो मेरो त्यो संलग्नता चाहिँ अहिलेसम्म पनि छ।
गोबिन्दजी के भन्छन् भने नि, अब गोबिन्दजी यस्तै अलि नाफाको जिन्दगी हो, प्लेन एक्सिडेन्टबाट बच्नुभयो, साँच्चै यस्तै रहेछ संसार, यो समाजकै सेवा गर्छु भनेर त्यता त्यो दुर्घटना नभएको भए यो क्षेत्रमा लाग्नु थियो कि लाग्नु थियो होला?
हो, एकदमै। तपाईँले अब यो चाहिँ मेरो वास्तवमा जीवनको एउटा पाटो तपाईँले चाहिँ पर्याल दिनुभयो। म 70 साल जेठ 2 गतेभन्दा अगाडि म खास राजनैतिक स्वभावको मान्छे, राजनीतिक संलग्नता मेरो हिजो पनि थियो। विद्यार्थी कालदेखि नै म राजनीतिक पृष्ठभूमिबाट म आएँ। मेरो घर नै एक हिसाबले कुस्मामा चाहिँ वामपन्थीहरूको चाहिँ सेल्टर र तात्कालीन नेकपा एमालेको सेल्टर पनि हो। त्यस कारणले चाहिँ म संलग्न त थिएँ, अलिकति प्रत्यक्ष थिइनँ, अलिक कम कम सहभागिता थियो र म एकदमै 100% विकासको क्षेत्रमा एउटा सामुदायिक विकास कार्यकर्ता भएर, एउटा सामाजिक अधिकारकर्मी, विकासकर्मी भएर निरन्तर लागिराखेको थिएँ र त्यही सन्दर्भमा चाहिँ एउटा अकल्पनीय, एक हिसाबले संसारकै एउटा रेयर केसको रूपमा चाहिँ मान्न सकिन्छ, पोखराबाट जोमसोम गएको प्लेन क्र्यासमा म परेँ। त्यहाँबाट बाँचे पछाडिको यो मेरो वास्तवमा नयाँ जीवन हो। त्यसपछि म एउटा निष्कर्षमा पुगेँ जीवनको बारेमा कि मैले आम्दानी गर्नका लागि पनि धेरै समय व्यतीत गरेँ, आफ्नो क्षमतालाई प्रयोग गरेर मैले आम्दानी पनि गरेँ होला। सँगसँगै अब जब म त्यो घटना पछाडि मलाई के महसुस भयो भने अब मेरो जिन्दगी चाहिँ नाफाको जिन्दगी हो। त्यस कारणले म अब पैसाको लागि फेरि कमाउने भन्दा पनि अब मैले अरूको लागि सेवा गर्नुपर्छ, यो मेरो जीवन चाहिँ यस कारणले मलाई फिर्ता प्राप्त भयो हो मृत्युबाट भन्ने ठानेपछि अनि म पूर्णतः सामाजिक रूपमा र पार्टीको होलटाइमर कार्यकर्ताको रूपमा चाहिँ त्यस पछाडि म रूपान्तरित भएँ।
सँगैका साथीहरू दुर्घटनामा निधन भयो होइन?
धेरै अब जापानिजहरू हुनुहुन्थ्यो, उहाँहरूको धेरैको स्पाइनल कर्ड गयो, हातखुट्टा नभाँचिएको, टाउको नफुटेको, मलाई लाग्छ म बाहेक कोही पनि थिएन। म चाहिँ अब के भन्ने, यो कहिलेकाहीँ संयोग भनौँ, म भाग्यमा त विश्वास गर्दिनँ। संयोग के भयो भने म यस्तै निस्केर मान्छे, म यस्तै थिएँ, लास्ट सिटमा थिएँ, म प्लेन क्र्यास भयो, विस्फोटका साथ भयो, अनि अब म एकछिन त अचेत भएछु, सेन्सलेस भएछु, बिउजेपछि मैले यसरी निहालेँ, ओहो म त ठिक छु, प्लेन क्र्यास भयो भनेपछि पक्कै अब जल्दैछ कतैबाट प्लेन र म अब बाँच्दिनँ, निस्कन सकेँ भने बाँच्छु होला भन्ने। किन भन्दा हामीले पढेको के हो भने जहाज दुर्घटना भएपछि मान्छे जलेर मर्ने हो, चोटपटक भन्दा पनि। अब कतैबाट जलिरहेछ प्लेन, म मर्छु भन्ने थियो। अनि म हतार हतार एउटा पुवालबाट फदालेँ, फदाल्दा काली रहेछ, कालीमा म झम्मै फदालेँ। अनि त्यसपछि एक दुई पाइला अगाडि निस्केपछि मलाई कसैले तान्नुभयो र म बाहिर आएँ। त्यस पछाडि म सकमा गएछु। 40-45 मिनट चाहिँ मलाई अस्पतालमा लगेर अक्सिजन दिएर लगाएपछि त्यो के हुँदो रहेछ भने चोटपटक नलाग्दा पनि त्यस्तो घटनामा सक हुँदो रहेछ, मान्छे सेन्सलेस हुँदो रहेछ। अनि त्यसपछि फर्किएँ म, भनौँ न सेन्समा आएँ। त्यस पछाडिको अनि म अब मेरो निष्कर्ष, मैले एउटा पुस्तक पनि लेखेँ कि अब मेरो बाँकी जीवन मैले जुन नाफामा प्राप्त गरेको छु, नयाँ जीवनको रूपमा प्राप्त गरेको छु, यो जीवनलाई म अरूको लागि उपयोगी बनाउनुपर्छ। पैसा फेरि यसको अर्थ मैले एउटा घमण्ड गरेको पनि होइन कि पैसा आम्दानी चाहिन्छ पनि, तर त सबै चिज होइन। र मेरो आफ्नो पारिवारिक आर्थिक अवस्था एक खालको स्ट्रङ भएका कारणले भनौँ न, एकदमै पुस्ताउनी मेरो बाबुबाजेको सम्पत्ति नै एउटा मेरो पुस्ताका लागि चाहिँ पर्याप्त छ भन्ने मलाई लागेपछि म निष्कर्षमा पुगेँ कि अब म कमाउनका लागि होइन, म चाहिँ सेवा गर्नका लागि चाहिँ लाग्नुपर्छ भन्ने निष्कर्षका साथ त्यो दिन भनौँ न जेठ 2 2070 जेठ 2 पछाडि अनि म एउटा पुस्तक पनि लेखेँ।
कति चाहिन्छ भन्ने, कति चाहिन्छ भन्ने हुन्छ नि त मान्छेले भन्दैन।
मैले मृत्युञ्जय भन्ने एउटा पुस्तक लेखेँ, मेरो त्यो घटनाको अनुभव र जीवनको एउटा निष्कर्ष। त्यसको सार नै के हो भने अब मेरो बाँकी जीवन चाहिँ निस्वार्थ रूपमा सामाजिक सेवा
अहिले यस सन्तुष्ट हुनुहुन्छ?
है। अब एकदम यो त मैले भने नि, मैले त नयाँ पाएको जीवन साथीहरूले पत्याउनु भएको छ, पार्टीले पत्याएको छ। म आज तपाईँले अस्पतालको अध्यक्षको रूपमा मलाई यहाँ निम्ता गर्नुभएको छ। त्यो घटना पछाडि म शिवालय बहुमुखी क्याम्पस भन्ने कुसुममा मतलब पर्वतको सबैभन्दा ठुलो क्याम्पस, सबभन्दा कान्छो, तर आज रिजल्टको हिसाबले, विद्यार्थी सङ्ख्याका हिसाबले, जनविश्वासका हिसाबले चाहिँ सबभन्दा बढी जनविश्वास प्राप्त गरेको क्याम्पसको म अध्यक्ष भएँ।
हजुर हजुर,
त्यसलाई एउटा सफलताको उचाइमा पुर्याएर म आज अस्पतालको अध्यक्ष छु। अस्पताललाई पनि हामीले हिजोको पर्वत अस्पतालभन्दा आजको पर्वत अस्पताललाई एउटा जनविश्वास आर्जन गर्न सक्ने र धेरै सेवाहरू हामीले थपेका छौँ, धेरै विशेष सेवाहरू हामीले थपेका छौँ। एउटा पद्धतिमा, एउटा सिस्टममा पर्वत अस्पताल लगिँदैछौँ। अब पर्वत अस्पतालमा राम्रो सेवा पाइयो, विशेष सेवा ल्याउनु भएको रहेछ भन्दा बिरामीले भन्दाखेरि आनन्द लाग्छ, सन्तुष्टि त्यही त होला।
मैले कोभिडसँग पनि जोडेँ है, अहिले केही समय पहिला मैले कार्यक्रम सुरु गर्दा पनि जोडेँ होइन। अब केही समय पछाडि पर्वत अस्पतालका भित्रका कुरा पनि गरौँला। अहिले चाहिँ ठ्याक्कै के समस्या छ भने अब कोभिडले गर्दा बिरामीहरू जान पनि डराउने र अब कोभिडकै कारणले मर्ने भन्दा पनि उपचार नपाएर मर्नेको सङ्ख्या अलि बढी भयो। त्यसलाई व्यवस्थापन कसरी गर्नुभएको छ पर्वत अस्पतालमा?
ओके, यो एकदमै तपाईँले उठाउनु भएको कुरा राष्ट्रिय रूपमा मैले पनि सुनेको, थाहा पाएको, मिडियाहरूमा चर्चा भएको, पत्र पत्रिकाहरूमा पनि लेखिएको विषय हो। तर पर्वतको सवालमा कुरा गर्नुहुन्छ भने अब मैले आफैले पर्वत अस्पतालको अध्यक्ष भएर भन्दा पनि पर्वतको नागरिक भएर भन्न पनि पर्छ। नागरिक भएर भन्दाखेरि गण्डकी प्रदेश सरकारको मूल्याङ्कनमा पनि मुख्यमन्त्री आउँदा भन्नुभएको छ, पर्वत जिल्ला तुलनात्मक रूपमा कोभिड व्यवस्थापनको सन्दर्भमा अरू छिमेकी जिल्लाहरूभन्दा अलि बढी व्यवस्थित भएको जिल्लाको रूपमा हामीले व्यवस्थापन गर्न सक्यौँ। त्यसमा पर्वत अस्पतालको पनि योगदान रहने कुरा रह्यो। अब मोडालिटीको कुरा गर्दाखेरि अब अहिले त हामी खुलेको अवस्थामा छौँ। जहिलेसम्म हामीले भारत वा त्योभन्दा बाहिरका मुलुकहरूबाट जिल्लामा उनीहरूलाई को व्यवस्थापन गर्ने कुरामा चाहिँ हामी एकदम पर्फेक्ट नै रह्यौँ। भनेको मतलब कोही पनि नागरिक जो देश बाहिरबाट आउनुभएको थियो उहाँ कोही पनि क्वारेन्टाइनमा नबसिकन PCR test गरेर नेगेटिभ पोजिटिभ नछुटेसम्म घर जान पाउनु भएन। त्यस कारणले हामीले समुदायमा जानबाट एकदमै रोक्यौँ। के गर्यौँ, आउनुभएकोलाई क्वारेन्टाइनमा राख्यौँ, 10 दिन 12 दिन 8 दिन राखेर उहाँको स्वाब परीक्षण गऱ्यौँ। नेगेटिभ आयो उहाँलाई फेरि पालिकाको क्वारेन्टाइनमा पठायौँ, पोजिटिभ आयो त्यसलाई आइसोलेसनमा राख्यौँ। जहाँसम्म तपाईँले उठाउनु भएको प्रश्न छ त्यसमा हामीलाई थाहा भएसम्म पछि त अरूले पनि गर्नुभयो, तर सुरुको चरणमा चाहिँ नेपालका दुई तिनवटा मात्रै जिल्लाहरूमध्येको एउटा जिल्ला हो पर्वत जिल्ला, जसले आफ्नो नियमित अस्पतालको सेवालाई अस्पतालमै सञ्चालन गरेर कोभिडका लागि मात्रै छुट्टै आइसोलेटेड हस्पिटल, अस्थायी कोरोना अस्पताल भनेर व्यवस्थापन गरेको जिल्ला हो पर्वत अस्पताल, के अरे पर्वत जिल्ला। हामीले नियमित जुन पर्वत अस्पताल छ त्यो पर्वत अस्पतालका ओपिडी सेवा, इमर्जेन्सीको सेवा, के अरे अपरेसनको सेवालाई हामीले निरन्तरता दियौँ। त्यस कारणले तपाईँले भनेको समस्या पर्वतमा हामीले खासै भोग्नु पर्ने, किनभने अरू बिरामीहरूलाई गर्ने सेवा छुट्टै ठाउँमा र कोभिड भएकाहरूलाई ह्यान्डलिङ गर्ने छुट्टै अस्पताल भएको कारणले गर्दाखेरि चाहिँ पर्वतमा त्यस्तो अप्ठ्यारो भएन। बरु एकपटक स्वास्थ्यकर्मीहरू पर्वत अस्पतालमै काम गर्ने स्वास्थ्यकर्मीमै कोरोना देखिए पछाडि चाहिँ हामीले सुरुको समयमा देखिएपछि बरु एक खालको नागरिकहरूमा डर भएर तपाईँले भन्नुभएको समस्या बरु रोग घरै पालेर चाहिँ बस्नुभयो, त्यो चाहिँ समस्या भएको।
सुरुको समयमा हजुर हामीले पहिला पनि समाचार प्रसारण गर्थ्यौँ, विशेष गरेर पर्वतको अलिक बढी समाचार प्रसारण गर्ने। कहिले बागलुङबाट लगेर लगेको बिरामी पर्वतमा पनि सकेन, फेरि म्याग्दी ल भनेर प्रसारण गऱ्यौँ। कहिले त्यहीको पनि समस्या अब अलि लापरवाही गर्ने भएको छ। तपाईँ आए पछाडि जस्तो विशेष गरेर के छ, के सुधार गर्नुभएको छ, अलिक कमजोरी कहाँ, अलिक व्यवस्थापनमा के सुधार गर्नुभयो?
ओके, अब हामीले के गर्यौँ भनेर भन्दाखेरि भन्यौँ र विवरण भन्यौँ र आजको अस्पतालमा भइरहेको सेवा को बारेमा चाहिँ तुलनात्मक नगरिकन चाहिँ हामीले के गर्यौँ भन्ने हुँदो रहेनछ। यसो गरेर फेरि हामी 2 वर्ष भयो रामगिनजी, ठ्याक्क असोजको अस्ति 25 गते हामीले 2 वर्षको कार्यकाल सम्पन्न गऱ्यौँ।
हजुर
अब हामीसँग 1 वर्ष बाँकी छ, हामी 3 वर्षको कार्यकालमा छौँ। र अब तुलना गरेर हेर्नुपर्छ हामीले के गर्यौँ भन्नका लागि। यसको अर्थ फेरि योभन्दा अगाडिकोले गर्नुभएको थिएन भने उहाँले नै गर्नुभयो, सकेको दक्षता क्षमताले भ्याएसम्म गर्नुभयो, त्यहाँसम्म ल्याउनु भयो, त्यसकै आधारमा हामी अगाडि बढ्यौँ। र यो 2 वर्षमा हामीले पर्वत जिल्ला अस्पताललाई व्यापक परिवर्तन गरेर भनेर हामीले भन्न सक्छौँ। रामगिनजी, भनेको मतलब म दुई चारवटा मात्रै कुरा तपाईँलाई भन्छु। सबभन्दा पहिलो कुरा त पर्वत अस्पतालमा हामीले विशेषज्ञ सेवा सुरु गऱ्यौँ। अपरेसन रोकिएको थियो, सुत्केरीहरूको प्रसुतिको पनि अपरेसन हुने थिएन, त्यो सेवालाई हामीले निरन्तरता दियौँ। अब भनौँ कहाँबाट कुरा सुरु गरौँ भने हामी अस्पतालमा आउँदा मेरो नेतृत्वको समिति स्थापना गठन भएर हामी अस्पतालमा आउँदा 3 जना एमबिबिएस, त्यो पनि करारको डाक्टरहरूले चाहिँ पर्वत अस्पताल धान्नु भएको थियो।
अब कल्पना गर्नुहोस्, जम्मा 3 जना विशेषज्ञ पनि हुनुहुन्न, थाई डाक्टर पनि हुनुहुन्न, अपरेसन पनि रोकिएको अवस्था छ होइन।
जम्मा 3 जनाले मात्रै। हजुर
अब त्यो खालको अवस्थामा थियो भने हामी आइसके पछाडि हामीले एमडिजिपी डाक्टरको व्यवस्थापन गऱ्यौँ, दाँतको सेवालाई चाहिँ हामीले दन्त सेवा निरन्तर गऱ्यौँ, आँखाको त निरन्तर हिजोदेखि नै सञ्चालन गरिरहेको थियो, अपरेसनलाई हामीले निरन्तर गऱ्यौँ। अहिले तपाईँको हेर्नुहुन्छ भने दैनिकै जसो अपरेसन नभएको दिन छैन। हाम्रोमा हर्नियाको अपरेसन हुन्छ, सामान्य हाड जोर्नीको पनि अपरेसन हुन्छ, प्रसुतिको त नियमितै भइरहेको अवस्था छ, हाइड्रोसिलको अपरेसन हुन्छ, लगायतको सेवाहरू चाहिँ हामीले प्रदान गरिरहेका छौँ। र अर्को कुरा चाहिँ हामी अस्पतालमा आइसके पछाडि गरेको अब अहिले देख्नुभएको छ, डायलिसिस सेवा हामीले सुरु गऱ्यौँ। जुन सेवा 15 बेडको अस्पताल, हाम्रो त 15 बेडको अस्पताल हो, 15 बेडको अस्पतालले सञ्चालन गर्न अनुमति नै पाउने खालको अवस्था रहन्छ। म तपाईँलाई यति मात्रै भन्न सक्छु कि आज 50 बेडको अस्पतालको मान्यता प्राप्त गर्नुभएका अस्पतालहरूभन्दा एउटा पनि सेवा पर्वत अस्पतालमा कमी छैन। यो हामीले व्यवस्थापन गर्न सकेको कुरा। म तपाईँलाई प्यारलली भन्छु, हामीले हिजोदेखि, अब तपाईँले आज मलाई अन्तर्वार्तामा बोलाउनु भयो, कति मौका पाएँ मैले भन, पर्वत अस्पताल हिजोदेखि आफ्नै अक्सिजन प्लान्टबाट अक्सिजन उत्पादन सुरु भयो। अब हामी पोखरामा गएर सिलिन्डर बोकेर बिरामीहरूलाई अक्सिजन लिन जानु पर्दैन। 75 लाख गण्डकी प्रदेश सरकारको सहयोगमा हामीले हिजोदेखि त्यो अक्सिजन प्लान्टले काम सुरु गर्यौँ। हामीले डायलिसिस सेवा सुरु गऱ्यौँ होइन। हाम्रोमा ल्याबलाई भन्नुहुन्छ भने प्रयोगशालालाई हामीले लगभग पोखराको आधुनिक प्रयोगशाला बराबरको हामीले सुविधा सुरु गरिसक्यौँ। हाम्रोमा थाइरोइडदेखि लिएर भिटामिन डी, सी, ई लगायतको सबै प्रकारको अस्पताल के अरे प्रयोगशालाबाट चाहिँ सेवा हुने हामीले सुरु गरिसक्यौँ। हामी आउँदा तुलना गरेर भनौँ, 100 MA भन्दो रहेछ त्यो एक्सरे ट्रेडिसनल पानीमा भिजाएर सुकाउनु पर्ने बिरामीले समातेर, त्यो हालतमा अस्पताल थियो। हामीले त्यसलाई 100 MA 300 MA बनायौँ, त्यसलाई एक स्तर माथि लग्यौँ। फेरि 300 MA यही बिचमा नै हामीले त्यसलाई डिजिटलाइज गऱ्यौँ। आज पर्वत अस्पतालमा अब त्यो पानीमा धोएर सुकाउने होइन कि डिजिटलाइज गरेर कम्प्युटरबाट प्रिन्ट निकाल्ने चाहिँ एक्सरेको हामीले प्रबन्ध गरेका छौँ। म तपाईँलाई अर्को कुरा भनौँ, हामी आउँदा हामीले गरेको उपलब्धि, हामी आउँदा 25 लाख बराबर तिर्नुपर्ने दायित्व र ब्याङ्क खातामा 1777, यो भन्न सार्वजनिक रूपमा भन्न पर्ने स्थिति नभन्दा पनि हुने हो, तर हामीले गरेको उपलब्धि त भन्नु पऱ्यो नि त।
हजुर,
1777 ब्याङ्क खातामा रकम थियो, पैसा थियो भने, जम्मा थियो भने 24,78,000 समथिङ चाहिँ तिर्नुपर्ने थियो।
जम्मा जम्मा भएको थियो।
त्यो अवस्थाको अस्पताल हामीले ह्यान्डओभर लिएका थियौँ। आज हामीले गर्व गर्न मन लाग्छ, हामीले त्यो आम्दानी र खर्चलाई पारदर्शी गरायौँ, सफ्टवेयरमा हाल्यौँ, त्यसलाई म आफै पनि लेखा हेर्ने मान्छे, म भन्छु साथीहरूलाई होइन, त्यसलाई डिजिटलाइज गऱ्यौँ, त्यसलाई सफ्टवेयरमा राख्यौँ, आम्दानीहरू बढाउने सेवाहरू थप्यौँ, ल्याबको सेवा थप्यौँ, एक्सरेको सेवा थप्यौँ, अपरेसनको सेवा थप्यौँ, बिरामीको सङ्ख्या बढ्यो।
तपाईँ आफै आफै पनि अडिटर हुनुहुन्छ फेरि।
त्यस कारणले यसको आम्दानी यो ढङ्गले बढायौँ कि अहिले मैले प्रदेश सरकारको अस्ति सचिवलाई पनि भने, उहाँले एकदम खुसी भएर उनीहरूले टिप्पणी गर्नुभयो। गण्डकी प्रदेशकै 11वटा अस्पतालहरूमध्ये पहिलो अस्पताल हो हामी जसले न्यून वेतन भएका स्विपरहरू, सहयोगीहरूको तलबलाई नेपाल सरकारको श्रम ऐन अनुसारको 13,450 न्यूनतम बनाउने पहिलो अस्पताल हो हामी। हामीले सबै अस्पताल कर्मचारीहरूलाई त्यो सामान्य काम गर्ने अस्पतालहरू के अरे कर्मचारीहरूलाई हामीले 13,450 भन्दा बढी गरेर 13,500 बनायौँ। मैले थाहा पाएसम्म गण्डकी प्रदेश सरकारले भनेसम्म आज पनि धेरै अस्पतालहरूमा, धेरै सङ्घ संस्थाहरूमा चाहिँ न्यून वेतनमा काम हुनुहुन्छ। हामीले त्यो बनाइकन हामीभन्दा अगाडि आउनुभन्दा अगाडिको दायित्व तिरेर, आम्दानी बढाएर, उपकरण थपेर, सेवा थपेर, कर्मचारीको तलब बढाएर मात्रै डाक्टर्सहरूको चाहिँ भत्ता पनि बढाउँदा हामीलाई दबाब भएको छ अरू जिल्लाबाट कि भन्दै हुनुहुन्छ। पर्वतै डाक्टरको तलब भत्ता बढाइदिएको कारणले गर्दाखेरि हामीलाई दबाब भयो, हामीले पनि तिर्नुपर्ने भयो। तपाईँले किन यसो गर्नु भने हामीले मोटिभेसनको लागि, डाक्टरलाई रिटेन गर्नका लागि।
मैले जोड्छु। अब व्यवस्थापन गर्नुभयो हजुरको ठाउँबाट गर्ने व्यवस्थापन, तर समस्या प्राय सरकारी अस्पतालका समस्या दरबन्दीका डाक्टर नआउने, विशेषज्ञहरू एकदमै पाउँछ, ला आइहाले पनि आएको 2-4 दिन पछाडि फेरि फर्केर जाने, त्यो समस्या कतिको छ पर्वत?
एकदमै एकदमै यो कार्यक्रम सुनाइदिनु होला, युट्युबमा पनि राख्नुहुन्छ होला सायद। म सरकारलाई पनि औँला ठडाएर भन्छु, औँला ठडाउनु त मिल्ने होइन, मलाई नियुक्त गर्ने सरकार, तर म के भन्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु, यो हेरियोस्, यो छलफल होस् भन्ने कुरा भने एकदमै तपाईँले भन्नुभयो जस्तो लगभग पर्वत अस्पताल 50 बेडको मान्यता प्राप्त गर्यो भने भर्खरै स्मुथली चल्ने ठाउँमा हामीले पुऱ्याएका छौँ। तर तपाईँले भन्ने कुरामा सहमति जनाउँदै म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, दरबन्दी भएको डाक्टरलाई सरकारले जिल्लामा पठाउन सक्दैन। अहिले पनि तपाईँको हाम्रोमा 9औँ तहको 10औँ तहको डाक्टरको दरबन्दी छ, तर हामीसँग दरबन्दीको डाक्टर चाहिँ 8औँ तहको हुनुहुन्छ। हामीले विशेषज्ञ भनेर 9औँ तहको डाक्टर चाहिँ करारमा लिएर आएका छौँ, 2 जना डाक्टर हामीसँग करारमा हुनुहुन्छ। गण्डकी मेडिकल कलेजसँग हामीले पार्टनरसिप गरेका छौँ र विशेषज्ञ सेवा भनेर हामीले महिनाको एउटा विशेषज्ञ सेवा दिइराखेका छौँ। एकदमै डाक्टर रिटेन्सन गराउने कुरा, डाक्टरलाई जोगाएर अस्पतालमा हाम्रो जस्तो ग्रामीण जिल्लाहरूमा डाक्टरलाई चाहिँ मोटिभेट गरेर राख्ने कुरा चाहिँ असाध्यै चुनौतीपूर्ण छ। यो सरकारले छलफल भइरहेको छ, 2 गुणा 3 गुणा तलबभन्दा बढी भत्ता दिएर टिकाउन, तलब दिएर टिकाउन सकिन्छ कि भन्ने बहस भइरहेको छ।
हजुर
एकदमै मैले के भन्ने गरेको छु रामकृष्ण सर भने, प्रशासनिक हिसाबले, राजनीतिक हिसाबले संघीयताको हामीले अभ्यास गर्दैछौँ। एकदमै माथिल्लो तहको अधिकारहरू तल आए गाउँमा एकदम आएको छ। गाउँपालिका नगरपालिकाले चाहिँ एकदम राम्रो सरकारको चाहिँ अभ्यास गरिरहनु भएको छ। तर स्वास्थ्य क्षेत्रमा केन्द्रीकरण छ अहिले। किन भन्दा हामी बिरामी भयो भने दौडेर पोखरा, दौडेर काठमाडौँ जानु पर्यो भने पछाडि स्वास्थ्य क्षेत्रमा संघीयता खै त? त्यस कारणले हामी 9औं तहको 10औं तहको विशेषज्ञ डाक्टरहरूलाई टिकाउनका लागि सरकारले हामीलाई सहयोग साथ दिनु पर्यो। हाम्रो साइडबाट, व्यवस्थापन समितिको तर्फबाट, जिल्लाको तर्फबाट हामीले मोटिभेसन के कुरामा गर्न सक्छौँ हाम्रो क्षमताले भ्याएसम्म त्यो गर्न हामी तयार छौँ। धेरै पटक हामीले सरकारलाई अनुरोध गरेका छौँ। आशा गरौँ यो वर्ष आउँछ।
तपाईँको पहुँच पनि छ त, तपाईँ त राजनीतिक पहुँच पनि छ, तपाईँको जिल्लाका नेताहरू पनि माथि छन्, के त्यति गर्दा पनि ल्याउन सकिँदो रहेछ? के रहेछ समस्या?
यो चाहिँ यस्तो रहेछ रामकिन सर, एकदमै तपाईँले भनेको कुरा ठिक हो। कहिलेकाहीँ पहुँचले पनि काम गर्छ, तर यो विषय काम गरेन। किन भन्नुहुन्छ भने यो गण्डकी प्रदेशकै पीडा हो यो कि यो हाम्रो समायोजन कर्मचारी समायोजन हुँदै गर्दा 9औं तहको डाक्टर एकजनाले पनि गण्डकी प्रदेशमा चाहिँ अप्लाई हाल्नु गर्नु भएन। आज कुनै पनि तपाईँको चाहिँ बागलुङ जिल्लामा बसेर हामी छलफल गर्दैछौँ, एकजना बागलुङमा 50 बेडको भएका कारणले चाहिँ यहाँ विषयका डाक्टरले चाहिँ कार्यालय प्रमुखको भूमिका निर्वाह गरिरहेको छ। बाँकी 10वटा जिल्ला जुन प्रदेश मातहतको हामी अस्पतालमा छौँ, कहीँ पनि 9औं तहको डाक्टर छैन। दरबन्दी 9 र 10औंको छ, तर सबै ठाउँमा 8औं तहको डाक्टरले चाहिँ हामी चलाइरहेका छौँ। किनभने सरकारले एउटा कमजोरी चाहिँ के गरे हो भने जसरी प्रमुख जिल्ला अधिकारी सङ्घबाट पठाउँछ जिल्लामा, जसरी गाउँपालिका नगरपालिकाको कार्यकारीले सङ्घले पठाउँछ, त्यसै गरी सङ्घले नै तानेर 9 र 10औं तहको डाक्टर पठाउनु पर्थ्यो, तर स्वास्थ्य क्षेत्रमा पठाउन सकेन सरकारले। समायोजन नै भएन, गण्डकी प्रदेशमा एकजना पनि डाक्टर समायोजन भएन रामकिन सर। अनि कुनै जिल्लाले पाउने कुरै भएन, किन हामी प्रदेशमा त सरकार, प्रदेशमा डाक्टर समायोजनै भएन। सरकारले कि त पहिले हेरेर समायोजन हुने बेलामै ब्यालेन्स मिलाएर प्रदेश प्रदेशमा यति 9 तहको त पठाउनै पर्छ भनेर नमाग्नेले डाक्टरलाई पनि पठाउन सक्नु पर्थ्यो, कि प्रमुख जिल्ला अधिकारी र नगरपालिकाको प्रमुख प्रशासनिक अधिकारी सरह सङ्घले पठाए जस्तो पठाउन सक्नु पर्थ्यो। यसमा सरकारको कमजोरी हो। यो पहुँचले पनि हुने कुरै रहेनछ। यो सिस्टम नै कहाँ कहाँ मिलेको छैन। स्वास्थ्य क्षेत्रमा धेरै कुरा मिलाउन बाँकी रहेछ
अब जति भनौँ न, जति राम्रो बनाए पनि आखिर चाहिने त्यति नै हुन्, फेरि चिकित्सा नै हुन्।
एकदमै। अब त्यसको बावजुद अब तपाईँले भन्नुभएको कुरा मैले जोडेँ, त्यसको बावजुद सरकारसँग हामीले मागिराखेका छौँ, विशेषज्ञ डाक्टर चाहियो हामीलाई भनिराखेका छौँ। त्यो सरकार कोसिस गर्दैछ, कोसिस गर्दा गर्दै हाम्रो कार्यकाल जाने भयो नि त। त्यस कारणले हाम्रो कार्यकालमा हामीले केही सिस्टम चाहिँ सुरु गर्नुपर्छ भनेर हामीले एउटा हाम्रो आफ्नै मोडालिटीमा गण्डकी मेडिकल कलेजको पोखरासँग हामीले एउटा चाहिँ एमओयु गरेका छौँ, एउटा सहमति गरेका छौँ। हामीले विशेषज्ञ सेवा जस्तै तपाईँको मानसिक विशेषज्ञ आउनुहुन्छ महिनामा 3 दिन र एक महिनामा एउटा विशेषज्ञ सेवा, जस्तै अहिले हार्जोनी नशा रोग विशेषज्ञ हाम्रो अस्पतालमा हुनुहुन्छ। अब यो 10 गते पछाडि स्त्रीरोग विशेषज्ञ एक महिनाको लागि बस्नुहुन्छ भनेपछि हामीले यो मोडेलमा भए पनि कम्तीमा बिरामीहरूलाई चाहिँ विशेष सेवा लिन पोखरा काठमाडौँ जान नपरोस् भन्ने एउटा मोडालिटी चाहिँ विकास गरेका छौँ।
कतिको चाप छ अहिले बिरामीको चाप कतिको छ, कतिको आएको छ?
एकदमै आज पनि म अस्पतालमै थिएँ, मैले अगाडि पनि भने, मलाई आज पनि रिपोर्टिङ गर्नुभएको थियो मिटिङमा, एक्सरेबाट र ल्याबबाट हुने आम्दानी 3 गुणा बढी छ। भनेको मतलब बिरामीहरूको सङ्ख्या यस्तो बढेको छ। किनभने अहिले हामीसँग, मैले अझ तपाईँलाई भन्न बाँकी छ थुप्रै कुरा हामीले गरेको, युएसजी मेसिन, भिडियो एक्सरे भनेर जनताले बुझ्नुहुन्छ नागरिकहरूले, त्यो भिडियो एक्सरे मेसिन अत्याधुनिक छ हामीसँग, रोटरी क्लब अफ पर्वतले हामीलाई उपलब्ध गराउनु भएको। अनि डाक्टर पनि एमडिजिपी हामीसँग हुनुहुन्छ र विशेषज्ञ सेवा दिन सक्ने डाक्टरहरू भएको कारणले गर्दाखेरि चाहिँ एकदमै त्यो चाप छ। प्रसुति सेवा राम्रो भएको कारणले गर्दाखेरि चाहिँ एकदम प्रसुतिको सङ्ख्या, त्यो प्रसुति अपरेसन गर्नुपर्ने बिरामीहरूको सङ्ख्या बढेसँगै सबै सेवाहरूमा चाहिँ बिरामीको सङ्ख्या बढेपछि आम्दानी पनि बढेको छ। अनि हामीलाई व्यवस्थित हुन पनि बाध्य पार्नु भएको छ नागरिक, जब धेरै आउनुहुन्छ नि त। अनि मलाई नै पनि फोन गर्नुहुन्छ, लौ न अध्यक्षज्यू यहाँ ढिलो भयो भन्दा पनि फोन आउँछ, सेवा के छ कि छैन भन्दा पनि फोन आउँछ। त्यसले गर्दाखेरि हामीलाई पनि काममा लाग्नलाई प्रेरित गरिरहेको छ।
भनेपछि गोविन्दजी, जस्तै अस्पताल र आइसोलेसन चाहिँ फरक छ एकदमै।
अब एकदम पर्वतमा त एकदमै डिफ्रेन्ट भएको कारणले तपाईँले भन्नुभएको कुरामा
त्यो बिरामीहरूलाई एकदम जुन अरू बाहिरको समस्या छ नि, कतै अब भनौँ त बाग्लुङमै आइसोलेसनमा भनेर केही समय त बिरामीको सङ्ख्या नै गएन, जाँदै गएन।
एकदमै हो। गण्डकी प्रदेशमै हामी मात्रै हौँ जसले छुट्टै आइसोलेसन हस्पिटल सञ्चालन गऱ्यौँ। हामीले सुरुमै, आज होइन, चैतको 11 गते सरकारले चाहिँ लकडाउन सुरु गर्यो, हामीले 12-13 गते नै तपाईँको 20 बेडबाट सुरु गऱ्यौँ। अहिले त 80 बेड, 100 बेड हामीसँग चाहिँ आइसोलेसन छ। अहिले पनि आइसोलेसनमा चाहिँ बिरामी हुनुहुन्छ, कोरोना भएको बिरामी 3जना हामीसँग अहिले पर्वतमा 3जना हुनुहुन्छ। एकदम सेपरेट भएको कारणले त्यो 1.5-2 किलोमिटरै टाढा भनौँ न, अलग अलग ठाउँमा भएको कारणले गर्दाखेरि चाहिँ कोरोनाको डरले गर्दाखेरि बिरामी हस्पिटल नआउने त्यो खालको डर चाहिँ पर्वतमा चाहिँ छैन।
अनि गोविन्दजी, के छ त समस्या? जस्तै विशेष गरेर कर्मचारीहरू पनि आउन अलि अप्ठ्यारो मान्ने यतातिर, त्यस्तो छ कि छैन? अन्य कर्मचारीहरूको समस्या के छ?
अब यस्तो छ, अब
डाक्टर त अब भन्नुभयो, अब ती कतिपय यहाँ दरबन्दी भएका डाक्टरहरू यहाँ छैनन्, अन्य कर्मचारी।
हाम्रोमा नौ तहको डाक्टर हुनुहुन्न।
हजुर,
अब खुसीको कुरा मैले अगाडि पनि भने, हाम्रो मेहनतबाट उयो तपाईँले भन्नुभएको पहुँच पनि के भन्ने भन्दा हामीले गर्छौँ भनेर हामीले जाँगर देखाएको कारणले गर्दाखेरि सरकारले हामीलाई करारमा डाक्टर दिनुभएको छ। आज हामीसँग मलाई लाग्छ धौलागिरीमै दाँतमा एमडिएस गरेको डाक्टर पर्वत अस्पताल बाहेक अन्त हुनुहुन्न। एमडी नै गरेको दाँतमा डाक्टर हुनुहुन्छ, बिडिएस गरेको डाक्टर हुनुहुन्छ। हामीसँग आज 13 जना डाक्टर हुनुहुन्छ। त्यो चान्चुने विषय होइन। 13 जना डाक्टरसहितको टिम फुल्ली लागिरहनु भएको छ। अब त्यसमा समस्या के छ भने 50 बेडको दरबन्दी हामीले नपाएको कारणले गर्दाखेरि चाहिँ लेखामा कर्मचारी छैन। हामीले कोलिनिकाको कर्मचारी सापट्टि लिएर भनौँ न एक हिसाबले कोलिनिकाले पठाइदिएर चलाइराखेका छौँ। त्यत्रो टिम छ, हामीले करारमा राखेका छौँ, समितिले राखेका छौँ, प्रोजेक्टहरूको कर्मचारी राखेर 22 जनाको दरबन्दी भएको अस्पतालमा आज हामीसँग 80-85 जना कर्मचारी हुनुहुन्छ। त्यसलाई ह्यान्डलिङ गर्ने प्रशासनमा एउटा सुब्बा साहब हुनुहुन्छ नासु। भनेको मतलब पर्याप्त कर्मचारी हुनुहुन्न। अब हामी सीमित कर्मचारीहरूको बिचबाटै हाम्रा सेवाहरूलाई चाहिँ व्यवस्थित गर्ने, प्रभावकारी बनाउनेतर्फ लागिरहेको छ। त्यसले गर्दा दुःख हामीले पाएका छौँ।
अध्यक्षज्यू के छ, जस्तै पूर्वाधारको हिसाबले केही नयाँ तयार गर्नुभएको छ कि पूर्वाधार पहिले पनि पूर्ण थियो पर्वतमा, के छ?
अब यस्तो छ, पूर्वाधारमा हामी आउनुभन्दा अगाडि पर्वत अस्पताल 45 सालमा बनेका टहराहरू, टिनका टहराहरू त्यति बेला त्यो ढङ्गको बन्ने परिपाटी थियो। त्यस्तो अवस्थाबाट चाहिँ पर्वत अस्पताल सञ्चालन भइरहेको थियो। हामी आउनुभन्दा अगाडि नै एउटा प्रोसेस सुरु भएर 50 बेडको अत्याधुनिक लिफ्टसहितको बिल्डिङ बनाउने चाहिँ परियोजना चाहिँ स्वीकृत भएर बसेको, तर काम सुरु नभएको अवस्था थियो। हामी आएपछि ताकेता गऱ्यौँ अनि स्वीकृत भएर जसले पाउनु भएको थियो ठेकेदारलाई हामीले बोलायौँ, निर्माण भएर अहिले तपाईँले देख्न सक्नुहुन्छ। प्रदेश सरकारले पनि भनिरहेको छ यो स्पिडमा सायद अरू ठाउँमा हस्पिटलको बिल्डिङ कुनै पनि सरकारी बिल्डिङहरू बनेको छैन होला। सुरु भएको 2 वर्ष पनि भएको छैन। लगभग अब हाम्रो अस्पतालको बिल्डिङ 50 बेडको सुविधा सम्पन्न बिल्डिङ एक हिसाबले भन्दा दिन 2 गुणा रात 4 गुणाको दरमा चाहिँ एकदमै ऱ्यापिडली बनिरहेको छ र अबको 6 महिनाभित्र पार्सियल्ली भए पनि हामी नयाँ अत्याधुनिक भवनमा चाहिँ हामी हाम्रा अस्पतालका सेवाहरूलाई चाहिँ सुरु गर्दैछौँ। नर्सिङ क्वार्टर पनि आउने
जस्तै अर्को जस्ता गुनासो ठेकदारहरू भाग्यो छैन बुझ्नै पाइएन भने
एकदमै यो चाहिँ एकदम खुसीको कुरा। एकदमै अस्ति मुख्यमन्त्री आउँदाखेरि पनि भन्नुभयो, हाम्रो सामाजिक विकास मन्त्री आउँदा पनि भन्नुहुन्छ, यो स्पिडमा अस्पतालको भवन कहीँ पनि भनेको छैन।
होइन, हामीले धेरै समाचार प्रसारण गर्ने, कहिले म्याग्दीको ठेकदार भाग्यो, कहिले बागलुङको ठेकदार भाग्यो, त्यो चाहिँ समस्या छैन।
एकदमै छैन। हाम्रोमा चाहिँ एकदम हामीले एउटा वर्किङ इन्भाइरोमेन्ट बनाइदिएका छौँ, आवश्यक पर्ने सहयोग पनि गरेका छौँ, अप्ठ्यारो पर्दाखेरि जटिलताहरूलाई हामीले सजीकरण पनि गरेका छौँ।
हजुर
अहिलेसम्म समस्या छैन। एकदमै ठेकेदारले चाहिँ एकदम इन टाइम काम चाहिँ एकदम फटाफटै गरिरहनु भएको छ। हामी एकदम एकदम व्यग्र प्रतीक्षामा छौँ कि हाम्रो आधुनिक बिल्डिङमा चाहिँ कहिलेदेखि हामी सेवा सुरु गर्न सक्छौँ भनेर। अहिले चाहिँ हामी काम चलाउने छौँ भनौँ न, पुरानै बिल्डिङ।
गोविन्दजी, राज्यको पैसा राम्रै आएको छ होइन, पैसा त स्वास्थ्यमा खर्च भएको छ, तपाईँहरूले भन्नुभयो परदेशले पनि पैसा राम्रै दिएको छ, पनि एउटा विपद कोष भनेर खडा गर्नुभएको छ, पैसा कम भएर यता भयो कि त्यो के को लागि कस्तो खाले यसो बताइदिनुहोस्।
ओके, एकदमै यो चाहिँ वास्तवमा भावनात्मक विषय हो। यो मैले तपाईँलाई घटना नै बताउन मन लाग्छ यो प्रसङ्ग आएपछि। हामी अस्पतालमा आइसके पछाडि मैले अगाडि पनि भने, तपाईँले उठाउनु पनि भयो, म त एक हिसाबले होल टाइमर अध्यक्ष जस्तो भएको छु। बिहानदेखि बेलुकासम्म अस्पतालमै हुन्छु। कसरी राम्रो गर्न सकिन्छ, कहाँनिर अभावहरू छन् होला, कहाँनिर अप्ठ्याराहरू छन् होला भनेर म आफै पनि भिडिराखेको हुन्छु काममा। अनि एक दिन चाहिँ मैले चाहिँ एउटा घटना भोग्नु पर्यो। वास्तवमा म घरमा थिएँ, हस्पिटल जानका लागि चाहिँ तयारी गर्दै थिएँ। एकजना साथीले फोन गर्नुभयो कुस्मा नगरपालिका वार्ड नम्बर 2बाट, र उहाँले भन्नुभयो एकजना असाध्यै गरिब परिवारको महिला चाहिँ तपाईँको अस्पतालमा अपरेसन गरेर भर्ना हुनुभएको छ, अपरेसन गरेर बच्चा जन्मिया छ, असाध्यै गरिब हुनुहुन्छ, त्यो माथिसम्म चाहिँ ल्याउनलाई एम्बुलेन्स छ भने पठाइदिन सहयोग गरिदिनुहोस् तपाईँले, एकदमै गरिब परिवार भनेर भन्नुभयो। ठिक छ भने मैले, अनि म गएँ। तर मनमनै मेरो दिमाग के थियो भने एम्बुलेन्स बिना रसिद एक पाइला पनि हिँड्दैन, किनभने हामीले सिस्टममा चलाएका छौँ। पहिला रसिद काट्ने बल्ल एम्बुलेन्स हिँड्छ। हामीले कहिल्यै पनि, मैले आफूले पनि एक पटक पनि एकजना बिरामीलाई पनि मैले निःशुल्क त्यो एम्बुलेन्स पठाएको छैन आजको दिनसम्म, बरु मैले मेरो गाडी दिन्छु। किन एउटा विधिमा चलाइएन भने त हामी जस्तो सामाजिक राजनीतिक मान्छेलाई दिनदिनै आउँछ त्यस्तो अफर, अनि त एम्बुलेन्स त चल्न सक्दैन। त्यस कारणले हामीले एकदमै सिस्टममा चलाएका छौँ। मनमा नै एम्बुलेन्स त जान सक्दैन, के रहेछ म हेर्छु, मेरो आफ्नै गाडी दिनु पर्ला व्यक्तिगत भने भनेर म गएँ। अनि गएर म खोज्दै गएँ कहाँ रहेछ बिरामी भनेर। अनि इन्डोरमा भर्ना भएको ठाउँमा चाहिँ दुईजना महिला, एकजना महिला सुत्केरी भएको सुतिरहनु भएको, एकजना बच्चासँग बसिरहनु भएको। अनि तपाईँ हो खुर्कोटबाट आउनुभएको वार्ड नम्बर 2बाट भनेपछि हो भन्नुभयो। ल एकजना त्यहाँको जनप्रतिनिधि दलबहादुरजीले फोन गर्नुभएको थियो, गाडी चाहिने रहेछ, म क्यान्टिनमा हुन्छु, त्यो गाडी लिएर जानुहोस् है भनेर भने। हुन्छ भन्नुभयो। अनि म क्यान्टिनतिर गएँ, मेरो अफिस पनि थिएन त्यति बेलासम्म, किन निर्माणको कारणले सबै भत्केको। 2 घन्टा भयो उहाँ आउनु भएन। अनि मलाई त अर्को ठाउँमा जानु पऱ्यो नि त, ढिला भयो। अनि म फेरि फर्केर गएको, उहाँलाई नभेट्दै मैले इन्डोरमा हाम्रो नर्सिङ स्टाफलाई भेटेँ। उहाँहरूले चाहिँ भनिहाल्नुभयो, सर हेर्नु कस्तो समस्या भयो, छोरा जन्मिया छ, खुसियाली भएको छ घरमा, 5200 रुपियाँ पैसा चाहिँ तिर्न बाँकी रह्यो उहाँको। सरकारी अस्पताल हो पर्वत अस्पताल, निःशुल्क हुन्छ सेवाहरू, सुत्केरी पनि निःशुल्क हुन्छ, अपरेसन निःशुल्क पाउनुहुन्छ। तर त्यो बाहेक पनि उहाँले औषध खानपिनका लागि, पोषणका लागि कुर्न आउनेहरूले खानुभयो होला, केही कपडा किन्नुभयो होला अतिरिक्त 5200 रुपियाँ खर्च भएको पैसा लिनका लागि चाहिँ श्रीमान गाउँ जानुभएको बिहानदेखि अहिलेसम्म आउनु भएको 2 बजीसम्म।
बाहिर
भनेपछि त्यो भनिसके पछाडि मलाई एकदमै खन्न भयो मन। अनि मैले मेरो पर्सबाट निकालेर 1000 रुपियाँ दिँदै मैले स्टाफ नर्सलाई भने, अब यस्तो घटना त धेरै भोगिन्छ, सबै त सकिँदैन, सधैँ सकिँदैन, मैले 1000 रुपियाँ दिन्छु, मैले गाडी दिन्छु भनेको छु, पठाइदिनुहोस् है भनेर मैले भनेँ। र मेरो गाडी त्यहाँ छोडेर गएँ र मेरो अर्को हस्पिटलको अर्को गाडीको ड्राइभरले त्यो उहाँलाई चाहिँ पुऱ्याइदिनु नि भयो। तर मैले घरमा आएपछि मैले मेरो म्याडमलाई सेयर गरेँ त्यो दिन, यस्तो घटना देखेँ म्याडम मैले आज, अब घरमा खुसियाली भएको छ, जब 5200 5200 नभएको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ रोइरहेको छ, एकदम रोइरहनु भएको क्या पछि फर्केर जाँदाखेरि चाहिँ यस्तो पनि हुन्छ, एकदम नमजा लाग्यो, के गर्न सकिन्छ होला भनेर उनलाई मैले मेरो म्याडमलाई सेयर गरेँ। अनि मेरो दिमागमा एउटा आइडिया फुर्यो, मसँग सँगै पढेका साथीहरू देश विदेश हुनुहुन्छ थुप्रै संसारभरि, यसो अपिल गरेर एउटा कोष बनाएर छोडिदिन पाएँ आफ्नो कार्यकालमा भने भोलि यस्ता घटनाहरू त पर्दैनन्, दुःख पर्दैन भन्ने भएपछि अनि मैले सबै साथीहरूलाई अपिल गरेँ फेसबुकमा, मेसेन्जरमा कि कहिले 2000 नभएर एम्बुलेन्स पोखरा लान नसकेर रोइराखेको छ, झोक्राएको छ, कहिले सुत्केरी भएको छ डिस्चार्ज भएर जान सकेको छैन, कहिले 200-400 नभएको कारणले गर्दाखेरि चाहिँ एक्सरे गर्न सकेको छैन, यस्तो कुराहरू हुँदो रहेछ साथीहरू, के गर्न सकिन्छ, म लागिरहेको छु अस्पतालमा, देख्नु भएको छ, सहयोग गर्न सकिन्छ भने गर्नु भनेपछि उहाँहरूले मलाई चाहिँ फेरि के लाग्छ रामकृष्ण सर भने हामी समितिमा आएकै 2-4 महिनामा यसरी अपिल गरेको कसैले पनि पैसा दिन्थेन होला, के भन्नुहुन्थ्यो होला भने कामै गरेको छैन, आउनु पाएन, पैसा चाहियो भनेको छ भन्ने हुन्थ्यो होला। तर हामीले 2 वर्ष जति काम गरेर एउटा अस्पताललाई एउटा स्तर उन्नति गरेर एउटा जुन हैसियतमा पुऱ्यायौँ पर्वत अस्पतालप्रति एउटा जनताको विश्वास भएको कारणले हुनसक्छ। सबै साथीहरूले चाहिँ के भन्नु मलाई जवाब पठाउनु भने यस्तो भिडिरहनु भएको छ, यस्तो लागिरहनु भएको छ निरन्तर, तपाईँले भनेको ठाउँ किन नाइ भन्ने हुन्छ भन्नुभयो। अनि भित्रभित्रै इनबक्समा चाहिँ मलाई 2-2.5 लाख जति चाहिँ उहाँले बोल्नु भएपछि अनि मलाई हिम्मत आयो, अब चाहिँ मैले फेसबुकमा हालेँ भने पनि अरूलाई पनि म प्रभावित गर्न सक्छु, पैसा सङ्कलन गर्न सक्छु भनेपछि अनि हामीले एउटा छलफल गऱ्यौँ, एउटा मोडालिटी के बनायो भने अपिल गरौँ, जसले दिनु हुनुहुन्छ हार्दिक रूपमा दिनेहरूको त्यसलाई राखौँ, मुद्दती खातामा त्यसलाई राखिदिउँ, फिक्स्ड डिपोजिट गरिदिउँ, 2-3 लाख रुपियाँ चाहिँ वर्षमा आम्दानी ब्याजबाट भएर चल्ने गरी भयो भने दिनेहरूको नाम टाँसिदिउँ, विपदको सहयोग गर्ने उहाँहरू हुनुहुन्छ भनेर टक्क एउटा फ्रन्टमा हस्पिटलमा आउँदा बित्तिकै देख्दाखेरि भएपछि मान्छेले ए मैले दिएको पैसा चलिरहेको छ भनेपछि उहाँलाई पनि उहाँ पनि खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ भन्ने एउटा निष्कर्षमा पुगेपछि अनि हामीले बाहिर फेसबुकमा अपिल गऱ्यौँ। त्यसपछि तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले त्यसलाई न्युज बनाइदिनु भयो, ल पर्वत अस्पतालले अप्ठ्यारो परेकालाई सहयोग गर्ने विपदको सुरु गरेको छ, अपिल गरेको छ भनेर मिडियामा सबै साथीहरूले चाहिँ अनलाइनहरूमा पनि हालिदिनु भयो। यो ढङ्गले यस्तो ढङ्गले चाहिँ आयो कि हामीले एक्सपेक्ट गऱ्यो भन्दा पनि राम्रो ढङ्गले आज 16-17 लाख मलाई लाग्छ, हिसाब पनि गर्नुपर्छ दैनिक। आज पनि एकजना साथीले चाहिँ आमाको स्मृतिमा चाहिँ मैले तपाईँलाई सहयोग गर्छु लेखिदिनुहोस् है राखिदिनुहोस् है रेकर्ड भन्नुभएको छ। यहाँबाट तपाईँसँग छुटेपछि मैले त्यो फेसबुकमा राख्नुपर्छ। 16-17 लाख चाहिँ पैसा जम्मा भइसक्यो।
ठ्याक्क कति गरेपछि सधैँभरि भइरहन्छ कि एउटा यति समयपछि बन्द गर्छु भने के छ?
हाम्रो एकदमै टार्गेट हो, एकदमै राम्रो प्रश्न उठाउनु भयो। हामीले चाहिँ वास्तवमा यति आउँछ भन्ने सोचेकै होइन प्रकाश सर, एकदमै 10-12 लाख जति जम्मा हुन्छ होला, त्यसलाई हामीले एउटा फिक्स्ड डिपोजिट राखिदिउँ, हामी कम्तीमा हामीले सुरु गरिदियौँ, हामी पछिकोले त्यसलाई परिचालन गर्नुहुन्छ भनेर सोचेका थियौँ।
सधैँभरि त्यस्तो त होइन होला।
वास्तवमा त्यो एकदम हामीले गऱ्यो भन्दा नि ओभर एक्सपेक्टेसन भयो। हामी 20 लाख जम्मा भए पछाडि त्यसलाई मुद्दतीमा राखेर त्यसलाई बन्द गर्ने, सधैँभरि अपिल गरिरहने कुरा राम्रो हुँदैन। 20 लाख भएपछि त्यसलाई हामीले एउटा मुद्दतीमा राखेर कार्यविधि बनाइसक्यौँ, त्यसलाई कसरी खर्च गर्ने, त्यो कुन मोडालिटीमा खर्च गर्ने भनेर बनाएका छौँ। एकदमै उत्साहित गर्नुभएको छ हामीलाई कि अब कहिल्यै सम्पर्कमा नआउनुको, चिन्जान हुनुभएको, इभन फोन नम्बर समेत पनि हामीसँग नभएको, जसले चाहिँ फेसबुक मार्फत चाहिँ सम्पर्क गरेर ल न राम्रो काम थाल्नु भएको छ, मेरो बाबाको सम्झनामा, मेरो आमाको स्मृतिमा, मेरो जन्मदिन पर्यो आज, मेरो जन्मदिनको सन्दर्भमा भनेर यो ढङ्गले यस्तो उत्साहित गर्नुभएको छ कि हामी त अस्पतालमै बसेर म अस्पतालकै लागि चाहिँ फुल टाइम दिएर काम गर्नलाई चाहिँ अझै जाँगर आइरहेको छ।
एउटा समस्या अध्यक्षजी, अलि बढी समस्या नै गरियो है, कुरा गरियो।
भन प्लिज।
के छ भने प्रायः जसो अस्पताल, अझ हाम्रो यही क्षेत्रका अस्पतालहरू त डक्टरहरूले त्यहाँ आउने बिरामीलाई पनि बाहिर गएर चेक गर्ने कि बाहिर चेक जान्छ भने बाहिरबाट पसलहरू भित्र आएर ल यता आउनुहोस् भनेर तान्नेसम्म समस्या हुन्छ। के छ पर्वतमा कसरी व्यवस्थापन गर्नुहुन्छ?
मैले पनि पहिला हामी आउनुभन्दा अगाडि त्यस्ता केही सन्दर्भहरू हामीले सुन्यौँ, तर खासै पर्वत जिल्ला जस्तो भनौँ न, इभन बागलुङ म्याग्दीमै पनि धौलागिरी क्षेत्र चाहिँ त्यति धेरै प्राइभेट प्र्याक्टिस चाहिँ त्यति धेरै चलिराखेको होइन भनौँ, त्यतातिर बढी ध्यान भएको जिल्लाको रूपमा चाहिँ हामी छैनौँ। एकाध डक्टरहरूले चाहिँ त्यस्तो गर्नुहुन्छ भन्ने सुनेको, तर हाम्रोमा चाहिँ बिल्कुलै छैन भन्ने लाग्छ मलाई। किनभने हामीले एउटा, मैले अघि पनि भने, डक्टरहरू बसेर नाइटमा गर्नेहरूलाई प्रोत्साहन भत्ता दिने व्यवस्थापन पनि हामीले गऱ्यौँ र अरू दिन सकिनेसम्मको सेवा सुविधाहरू हामीले दिएको कारणले गर्दाखेरि अहिले जनताले चाहिँ नागरिकहरू पनि लगभग प्राइभेटमा भन्दा पनि अस्पतालमै आउने क्रम बढेको कारणले त्यस्तो बाहिर डक्टरहरूले प्र्याक्टिस गर्ने, बाहिर पठाउने, रिफर गर्ने त्यो समस्या चाहिँ हामीले झेल्नु परेको छैन, खासै छैन।
र अर्को समस्या के छ भने स्वास्थ्य बिमाको समस्या। जस्तै अब अलि बेलुकी पक्ष साँझ पख बिरामी आयो भने स्वास्थ्य बिमाबाट काम गर्न अलि अप्ठ्यारो हुने, अब बेलुकी 5 बजे पछाडिबाट त्यो भनौँ न स्वास्थ्य बिमामा काम नगर्ने समस्या पनि छ। के छ कसरी व्यवस्थापन गर्नुहुन्छ?
एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो। हामी बिमा भर्खर स्वास्थ्य बिमा पर्वतमा भर्खर लागू भएको कारणले गर्दाखेरि चाहिँ बल्ल हामी प्र्याक्टिसमा छौँ, बल्ल हामी सुरुवाती चरणमा भएको कारणले गर्दाखेरि चाहिँ खासै धेरै समस्या आएको छैन। किनभने पर्वतमा स्वास्थ्य बिमा लागू हुने र कोरोनाको लकडाउन सँगै हुने भयो हुनाले बिमितै धेरै हुनु भ्याउनु भएको छैन। किनभने त्यो बिमा गर्ने कर्मचारीले काम गर्नु नभएको हुनाले एकदम थोरै सङ्ख्यामा बिमितहरू आउनु भएको छ। त्यस्तो समस्या अहिलेसम्म भोग्नु परेको छैन,
त्यो समस्या चाहिँ छैन।
छैन, त्यो समस्या छैन।
एम्बुलेन्स के छ? एम्बुलेन्स चाहिँ अस्पतालले आफ्नो एम्बुलेन्स व्यवस्था अब अलि भनौँ न भूगोलको हिसाबले त हजुरको अब एउटा छेउमा छ, अब यतातिर भनौँ वाससम्म पनि पर्वतै पऱ्यो, यता जलजलासम्म पनि पर्वत छ। के छ एम्बुलेन्सको सुविधा कस्तो छ?
एम्बुलेन्स पर्वत जिल्लामा 10-12वटा एम्बुलेन्सहरू छन् जिल्लाभरि।
हजुर,
कुस्मामै चाहिँ कुरा गर्दाखेरि चाहिँ 3वटा एम्बुलेन्सहरू छन्। दुईवटा चाहिँ एउटा रोटरी क्लब अफ पर्वतको छ, एउटा चाहिँ पुनिबा क्लबले चलाइरहनु भएको छ, एउटा पर्वत अस्पतालको हाम्रो आफ्नै एम्बुलेन्स छ, हामीले आफ्नै ड्राइभर राखेर सञ्चालन गरिरहेका छौँ। अब हाम्रो तिनवटा संस्थाहरूको बिचमा पनि कोअर्डिनेसन भएको कारणले गर्दाखेरि एम्बुलेन्सको समस्या चाहिँ पर्वतमा छैन भनौँ न, अरू ठाउँमा पनि छन् एम्बुलेन्सहरू, खासै गाह्रो छैन।
सपोर्ट कतिको छ पर्वतवासीको, कुस्मावासीको सपोर्ट कतिको छ, के छ?
होइन, मैले अगाडि पनि भने, म यो कार्यक्रम मार्फत पनि अपिल गर्न चाहन्छु, पर्वत विशेष गरेर पर्वत र दक्षिणी बागलुङ, दक्षिण बागलुङ पनि कुस्मा आउन नजिक पर्ने भएको कारणले गर्दाखेरि आइ पनि रहनु भएको छ। म अहिले चाहिँ यहाँ अलिअलि कन्फ्युजन पनि भएको कारणले गर्दा म के राख्न चाहन्छु कुरा भन्नुहुन्छ भने, मैले अगाडि पनि भने हामी पर्वत अस्पताल आउनु पूर्व 3जना एमबिबिएस, त्यो पनि करारको डाक्टरहरू, सामान्य सीमित सङ्ख्यामा सानो आकारमा चलेको अस्पताल आज होइन पर्वत अस्पताल। त्यस कारणले म यो कार्यक्रम मार्फत भन्न चाहन्छु, जसले हेरिरहनु भएको छ, पर्वत अस्पतालमा अहिले धेरै सुविधा हामीले थप्यौँ। अहिले अघि भन्यौँ ल्याबलाई हामीले उन्नत बनाएको छौँ, भिडियो एक्सरेलाई हामीले अत्याधुनिक बनाएका छौँ, एक्सरेलाई हामीले अत्याधुनिक बनाएका छौँ, अपरेसनलाई हामीले चाहिँ नियमितता गरेका छौँ होइन। अब इन्डोरको व्यवस्थालाई चाहिँ हामीले प्रभावकारी बनाएका छौँ, फार्मेसीलाई हामीले 24 आवर बनाएका छौँ, अहिले स्टाफहरू थपेका छौँ हामीले अहिले होइन। त्यस कारणले चाहिँ भनौँ न अहिले भर्खरै मैले अघि भने अक्सिजन प्लान्टबाट अक्सिजन चाहिँ उत्पादन हिजोदेखि सुरु भएको छ। आइसियु र भेन्टिलेटर सेवा हामी सुरु गरेका छौँ, 3वटा भेन्टिलेटर र 5 बेड आइसियु हामीले स्थापना गरिसक्यौँ होइन। डायलिसिस सेवा हामीले सुरु गरेका छौँ, पर्वतबाट बाहिर गएर गर्ने डायलिसिस गर्नुपर्ने बिरामीहरूलाई डायलिसिसको सेवा दिएका छौँ। भनेपछि 15 बेडको मान्यता प्राप्त सानो अस्पताल भइकन सेवाको रूपमा चाहिँ हामीले ठुलो अस्पताल बनाएका छौँ। त्यस कारणले अहिले प्राइभेटमा जानुपर्ने, अब फेरि यसको अर्थ चाहिँ मैले प्राइभेटको विरोध गरेको होइन, तर प्राइभेटले कुन चाहिँ प्राइभेट क्लिनिकले चाहिँ डाक्टर राखेको छ, कसो चाहिँ एमबिबिएस छ? हामीसँग एमबिबिएस होइन एमडिएस गरिसकेको 13 जना डाक्टर भएको कारणले म अपिल गर्न चाहन्छु यो कार्यक्रम मार्फत, तपाईँ मार्फत कि पर्वत अस्पताल आउनुहोस्, त्यहाँ भएका सेवाहरू लिनुहोस्, अप्ठ्यारो छ सुझाव दिनुहोस्, केही गुनासो छ सुझाव दिनुहोस्। तपाईँहरूले दिएको सुझावको आधारमा हामी पर्वत अस्पताललाई अझ राम्रो बनाउनका लागि चाहिँ हामी लागिरहेको छौँ। त्यस कारणले अलमलमा पर्नुपर्ने, प्राइभेटमा गएर चाहिँ आर्थिक रूपमा सङ्कटमा पर्नुपर्ने, अनि प्राइभेटमा अलिक समस्या छ, त्यो बिजनेस मोटिभबाट चलेको छ, हामी सर्भिस मोटिभबाट चलेका छौँ, हामी व्यापार गर्दैनौँ, हामी सेवा दिन्छौँ, किन हामीलाई सरकारले हामीलाई खटाएको छ। त्यस कारणले यो कार्यक्रम मार्फत चाहिँ म यो भ्रम पनि यो पर्वतको मात्रै होइन, म सबै जिल्लाको प्रतिनिधित्व गरेर भन्न चाहन्छु, किनभने म गण्डकी प्रदेशभरिकै व्यवस्थापन समितिहरूको पनि एउटा कोअर्डिनेसन कमिटीको पनि म संयोजन गरिरहेको छु। गण्डकीका 11 जिल्लाका अस्पतालहरूको मुद्दा बोक्ने ठाउँमा पनि मलाई साथीले पुऱ्याउनु भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर अझै भन्ने हो भने बागलुङ पर्वत म्याग्दी म तपाईँलाई भन्न चाहन्छु, यो धौलागिरीमा बसेर भनिरहेको छैन, गण्डकी प्रदेशकै सरकारसँग तपाईँले छलफल गर्नु हो भने अहिले के भनिरहनु भएको छ गण्डकी प्रदेशको मुख्यमन्त्रीले इभन सामाजिक विकास मन्त्रीले भने कम्पेरिटिभली 11वटा अस्पतालहरूमध्ये एक्टिभली काम गर्ने समितिहरू भन्दा बागलुङ पर्वत म्याग्दीकै नाम आइरहेछ। किन भन्दा हाम्रो यो तिनवटा जिल्ला यसो ढङ्गले लागिरहेको छ। त्यस कारणले म यो तिनटै क्षेत्र, यो धौलागिरीकै साबिक धौलागिरी क्षेत्रकै नागरिकहरूलाई म भन्न चाहन्छु, अब यी तिनटै अस्पतालहरू सुविधा सम्पन्न हुँदै गएका छन्। हिजोभन्दा आज, आजभन्दा भोलि हामीले यसलाई स्तरोन्नति गरिरहेका छौँ, सेवा थपिरहेका छौँ, विशेषज्ञ डाक्टर ल्याउन कोसिस गरेका छौँ, ल्याएका छौँ। त्यस कारणले अब अलमल्ल नपर्नुहोस्, अब आउनुहोस्, सेवा लिनुहोस्।
म पुरै समय दिन्छु हस्पिटलमा भन्नुभयो, के छ जस्तै आउने सङ्ख्या विशेष गरेर हिजो पनि मान्छेलाई अलि बढी के सरकारी अस्पतालप्रति हुँदा खानेको सङ्ख्या अलि बढी आउने, हुने खानेहरू चाहिँ अलिक पोखरा जाने त्यो चलन थियो।
एकदमै
अहिले तपाईँहरू बस्नुहुन्छ, हेर्नु भएको छ, कतिको आउँदो रहेछ मान्छेहरू?
एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मलाई म सुरु सुरुमा जाँदाखेरि मैले बिरामीको प्रतिक्रिया लिँदाखेरि तपाईँले भनेको प्रश्न गर्नुहुन्थ्यो बिरामीले, कस्तो लागिरहेछ तपाईँ यहाँ आउनुभएको छ भन्दा उहाँले के भन्नुहुन्थ्यो भने, हामी गरिबको अस्पताल यही त हो नि, सक्ने भए त जान्थ्यौँ होला ठुलो बजार सहरमा भनेर त्यो खालको प्रतिक्रिया दिनुहुन्थ्यो। तर तपाईँले भन्नुभएको जस्तो बिस्तारै अब चाहिँ यो बहस तपाईँलाई म बिचैमा धन्यवाद दिन चाहन्छु, तपाईँहरूले पनि यसरी बहसमा हामीलाई ल्याइदिनु भएको छ कि हाम्रा सेवाको बारेमा चर्चा गर्ने, सुझावहरू पनि दिने, यो कमजोरी छ भनेर पनि तपाईँले भनिदिनुपर्छ हामीलाई, हामीले सच्चिन पनि पाउनुपर्छ। त्यस कारणले अहिले चाहिँ पछिल्लो दिनमा चाहिँ बिरामीहरू पहिला चाहिँ अस्पतालै आएर चेक गर्ने, अनि त्यसपछि यहाँ भएन भने मात्रै जानेहरूको सङ्ख्या चाहिँ बढेकै छ एकदमै। किनभने अहिले अलिकति हामीले सामाजिक रूपमा चाहिँ अलिकति उपल्लो होइन हैसियत भएकाहरू, स्टाटस भएका भन्छौँ नि हामी, त्यस्तोहरूले पनि आएर इभन मसँगै जोडिनुभएका मेरो परिवारका सदस्यहरू बिरामी हुँदाखेरि पनि मैले त्यहीँ राखेर भर्ना गर्नु पनि भर्ना गरेर चाहिँ सेवा दिन सुरु गरेका छौँ, हामीले गरेका छौँ। तर एउटा समस्या चाहिँ मैले भन्दा भन्दै तपाईँलाई सम्झेँ, एउटा समस्या चाहिँ छ, यो चाहिँ सरकारको स्थानीय प्रशासनहरूको म ध्यान आकर्षण गराउन चाहन्छु, नगरपालिकाहरूको ध्यान आकर्षण म के गराउन चाहन्छु भने अहिले पनि बिरामी भर्ना हुनुपर्ने बिरामी चाहिँ सरकारी अस्पताल आइरहेको छैन एउटा कारणले।
त्यो चाहिँ एकदमै अचम्मको कारण छ। त्यो चाहिँ मैले जिल्ला प्रशासन कार्यालयहरूको र नगरपालिकाहरूको र स्वास्थ्य कार्यालयहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। बिरामी भएको जसलाई नसाबाट औषधि चलाउनुपर्छ त्यस्तो बिरामी त भर्ना गर्नुपर्छ। हाम्रो सरकारी प्रोटोकलले के भन्छ, नसाबाट भेन खोलेर जुन क्यानुला लगाएपछिको बिरामी छ उसलाई चाहिँ बाहिर जाने अनुमति हुँदैन। नर्सिङ स्टाफको डक्टरकै रोगमा हस्पिटलको गेटभन्दा बाहिर जाने उसलाई अनुमति हुँदैन, किनभने त्यो भर्ना भएपछि लगाइन्छ क्यानुला र त्यो अस्पतालको दायित्वभित्र पर्छ केही भयो भने। तर सरकारी अस्पतालमा गएपछि भर्नै गर्नुपर्ने, बस्नै पर्ने भयो, घरको काम गर्न पाइएन। र आम मान्छेहरूमा अहिले के छ भन्दा क्यानुला लाउने, घर घर हिँड्ने, मोटरसाइकल चलाउने, क्यानुला लगाएको छ मोटरसाइकल चलाएर हिँडिरहेको छ। त्यस कारणले प्राइभेटमा गइरहेको छ मान्छे, किन प्राइभेटले गर्न नमिल्ने काम भर्नै, प्राइभेटले भर्ना गरोस्, आफ्नो बेड छ, उसलाई अनुमति छ, बेड भएर भर्ना गर्ने अनुमति छ भने भर्ना गरोस्, ठिक छ। तर भर्नै नगर्ने, क्यानुला औषधि चलाउने, उसलाई घर जान दिने, त्यसले कुनै दिन भयावह स्थिति ल्याउन सक्छ। त्यहाँबाट रगतबाट हुन सक्ने इन्फेक्सन, अरू खालको चाहिँ खतराहरू, जोखिमहरू छ। कुसुममा पनि मैले देखिरहेको छु, प्राइभेटमा गएर यहाँ लगाएँ अनि मेरै मसँग नजिक चिन्ने साथी यहाँ लगाइरहनु छ, अनि कहाँ गयो भने अब तपाईँ कहाँ गयो भने भित्रै बस्नुपर्छ, म त बाहिर। यो चाहिँ हेर्नु परेछ स्थानीय प्रशासनले, नगरपालिका र यो स्वास्थ्य कार्यालयको दायित्व हो।
यो जनचेतनाको कमी,
एकदमै जनचेतना कमी र सजिलोको खोजी एकदमै जान्ने बुझ्ने गरिरहनु भएको छ।
जनचेतनाको पनि अझ हजुर अब अझ अलि जान्ने बुझ्नेले होइन, अझ जान्ने बुझ्नेहरूको त के भन्नु के छ, जस्तै जे सोच्नु भएको थियो नि, अब के छ, अब के के गर्दै हुनुहुन्छ अब?
एकदमै अब महत्त्वपूर्ण कुरा उठाउनु भयो। मैले अगाडि पनि भने हाम्रो कार्यकालको 2 वर्ष हामीले व्यतीत गऱ्यौँ, मेहनत गऱ्यौँ भनेर भनिरहेका छौँ र त्यो मेहनतको फल जनताले भोगिरहनु भएको छ होइन। मैले भने हामी यो वर्ष आइसियु सेटअप भएको छ, आइसियु सेटअप भएको आइसियुलाई सञ्चालन गर्नको लागि कर्मचारी मागिरहेका छौँ। अब हामी तुरुन्तै अहिले भर्खर हाम्रो 8 जना 6 जना स्टाफले ट्रेनिङ लिएर आउनुभयो। अब हामी 1-2 दिनमा आइसियु सञ्चालन गर्छौँ।
कति 3वटा बेडको?
5वटा आइसियु, 3टा भेन्टिलेटर छ र हामी यो वर्ष लायन्स क्लब अफ पर्वतका 8वटा लायन्स क्लबहरूसँग मिलेर लायन्स क्लब डिस्ट्रिक्टबाट 1 करोड 1 लाख डलरको र हामीले म्याचिङ गरेर 1.5 करोड मूल्य बराबरको सामानहरू हामी थप्दैछौँ।
हजुर हजुर
त्यसमा 2टा भेन्टिलेटर हुन्छ, भनेको मतलब अब हामीसँग 5वटै आइसियु बेड, 5वटै भेन्टिलेटर हुन्छ 2 महिनाभित्र। 2 महिनाभित्र त्यो प्रोजेक्ट सकिन्छ। त्यस पछाडि हामी अक्सिजन प्लान्ट हिजो जोड्यौँ, त्यसले चाहिँ अक्सिजन उत्पादन गरेर बिरामीले आफ्नै बेडमा अब अक्सिजन लिन सक्ने व्यवस्था हिजोदेखि भयो। तर त्यो अक्सिजन प्लान्टबाट उत्पादन भएको अक्सिजनलाई हाम्रो जुन सिलिन्डरहरू हुन्छन् घर घरमा लान सकिने, बेडमा लान सकिने, त्यसमा भर्ने मेकानिजम यसमा रहेनछ, कम्प्रेसर भन्ने, त्यसलाई पनि पर्दैछ 35-40 लाख। त्यो पनि हामी लायन्स क्लबबाट चाहिँ हामी थप गर्दैछौँ। भनेको मतलब चाहिँ 1.5 करोड बराबरको चाहिँ अत्याधुनिक digital OT table, digital fully digital x-ray अनि भेन्टिलेटर, डायलिसिस मेसिन हामी थप्दैछौँ।
हजुर,
र अब गर्वको कुरा, हामी सक्छौँ सक्दैन थाहा छैन, हामी सक्ने हिम्मतका साथ अगाडि बढेका छौँ। मैले अगाडि पनि भने गण्डकी प्रदेश सरकारले डायलिसिस सेवा सुरु गर्न पर्वतलाई अनुमति दिने मान्नुभएको थिएन, किन 15 बेडको अस्पताल हो, तपाईँको व्यवस्थापन हिजोको अस्पताल राम्रो थिएन भन्ने इमेज थियो नि त, अनि स्टाफ पुग्दैन भन्नु थियो, हामी हिम्मत गऱ्यौँ। तर अहिले हामी डायलिसिस सुरु गर्ने दिनमा आउँदा मुख्यमन्त्रीले भन्नुभयो सबभन्दा समस्या पर्वतमा हुन्छ भनेको सबभन्दा पहिला पर्वतले सुरु गर्यो, अगाडि बढ्नुहोस् भन्नुभयो। भनेको मतलब डायलिसिस सुरु गऱ्यौँ, त्यति मात्र होइन प्रकाश सर, गण्डकी प्रदेशमै नभएको र नेपालमा काठमाडौँ बाहेक अन्त नभएको हेपाटाइटिस प्लस भएको बिरामीहरूलाई डायलिसिस गर्नुपर्ने सेवा, डायलिसिस पनि गर्नुपर्ने, तर हेपाटाइटिस प्लस भएको बिरामीहरूले काठमाडौँमा मात्रै 2 ठाउँमा त्यो सेवा छ। हामी पर्वत अस्पतालमा सुरु गर्दैछौँ लायन्स क्लबसँग मिलेर, उहाँहरूले हामीलाई एउटा मेसिन दिँदै हुनुहुन्छ। हेपाटाइटिस भएको प्लस भएको बिरामीहरू हामीसँग सम्पर्कमा आउनुभएको छ। अबको 2-3 महिनाभित्र हामी त्यो सुरु गर्छौँ। यो नयाँ सेवा हो, गण्डकी प्रदेशमा होइन, नेपालमै काठमाडौँ बाहेक बाहिर छैन भन्ने सुनिन्छ। दोस्रो चाहिँ पानीको अभाव छ पर्वत अस्पतालमा ड्राई सिजनमा, फागुन चैत वैशाख जेठमा। हामी यो वर्ष पानीको नियमित 24 घन्टे पानीको आफ्नै योजना सुरु गर्दैछौँ, त्यसका लागि बजेट एप्रुभ भएर हामी अब अहिले इस्टिमेटमा छौँ। विद्युतको समस्या छ पर्वत अस्पतालमा। पर्वत अस्पतालकै प्राङ्गणभित्र एउटा ट्रान्सफर्मर छ जसले आधा कुस्मालाई चाहिँ सर्भिस प्रोभाइड गर्दो रहेछ। अनि त्यो आधा बजारभित्र भएका उद्योग कल कारखानाहरूले चाहिँ अप एन्ड डाउन्स गराइराख्छन् विद्युतलाई, सुरु गर्दा र बन्द गर्दाखेरि जुन विद्युतमा आउँछ फ्लक्चुएसन आउँछ, त्यसले गर्दाखेरि हाम्रा थुप्रै सामानहरू चाहिँ बिग्रिए, मेसिनहरूमा चाहिँ क्षति पुगेका कारणले हामीले यो वर्ष विद्युत प्राधिकरणसँग मिलेर आफ्नै ट्रान्सफर्मर, पर्वत अस्पतालको छुट्टै ट्रान्सफर्मर विद्युतको लागि भनेको अब हामी बिजुलीमा पनि आत्मनिर्भर हुँदैछौँ, पानीमा पनि आत्मनिर्भर हुँदैछौँ। र यो वर्ष गण्डकी प्रदेश सरकारले अगाडि बढाइराखेको छ प्रोसेस, हामी रहँदै गर्दा यो आर्थिक वर्षभित्र 50 फुटको मान्यता प्राप्त गरेर त्यो दरबन्दी सहितको एउटा फुल्ली अत्याधुनिक अब उपचार गर्न लायक एउटा अस्पतालको रूपमा चाहिँ यसलाई ह्यान्डओभर गर्ने हाम्रो सपना छ। त्यो दिशामा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
त्यो उन्मुख हुनुहुन्छ।
त्यो दिशामा लगभग हामी आशावादी छौँ, किनभने मैले अगाडि भने रोटरी क्लब अफ पर्वतको हामीलाई सहयोग छ, म धन्यवाद दिन चाहन्छु यो कार्यक्रम मार्फत। लायन्स क्लबको अति धेरै सहयोग छ, लायन्सकै सहयोगमा हामीले आँखाको उपचार सेवा चलाइराखेका छौँ। $1 लाख प्रोजेक्ट हामी भनौँ न नेपाली हाम्रो म्याचिङ छ, 1.5 करोडको प्रोजेक्ट हामी गर्दैछौँ। अब यो वर्ष हामी अब मैले अगाडि पनि भने सबै सिस्टमलाई हामी सफ्टवेयरमा लगिसक्यौँ, सीसी क्यामेरा जोडिसक्यौँ र यो वर्ष हाम्रोमा चाहिँ इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टम EMRS भनेर अब ल्याबको रिपोर्ट र एक्सरेको रिपोर्ट पनि डक्टरले आफ्नै टेबलमा ल्यापटपमा हेर्न सक्ने सिस्टम चाहिँ हामीले यति बेला जोडिरहेका छौँ। अब सबै पेपरलेस बनाउँदैछौँ हामी रिपोर्ट, ल्याबको पनि पेपरलेस भयो, के अरे ह्यान्ड रिटर्न्स बन्द गरिसक्यौँ हामीले। अब 28 लाख गण्डकी प्रदेश सरकारको सहयोगमा हामीले इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टमै सुरु गरिसक्यौँ होइन। यसलाई अब यो वर्ष हामी त्यसलाई अझ व्यवस्थित बनाएर लाने प्रक्रियामा छौँ।
यति धेरै काम गर्नुभयो होइन, झन्डै झन्डै पुरै समय त्यही दिनुभएको छ।
एकदमै फुल टाइम दिएछ।
कति कति बेला एकदम आनन्द, कस्तो बेलामा आनन्द आउँदो रहेछ एकदम कि अलिक नमजा लाग्ने र एकदम आनन्द कस्तो बेलामा आउँदो रहेछ?
यस्तो लाग्छ। अब मैले अगाडि पनि भने हामी कम्पेरिटिभली पर्वत अस्पताललाई अघि अर्को कुरा पनि भनौँ, गत वर्ष गण्डकी प्रदेश सरकारले दिएको बजेट मात्रै ठुलो कुरा हुँदो रहेछ प्रकाश सर।
तर सहयोग चाहिँ भयो, यो गण्डकी प्रदेश सरकार नजिक हुँदा अलिकति सहयोग चाहिँ अलिक बढी भयो, पहिलाभन्दा अलि सहज भयो।
सङ्घीयताको कारणले पछाडि मलाई लाग्छ अस्पताल अब गण्डकी प्रदेशको हकमा हामीले सुनेको अरू जिल्ला प्रदेशको तुलनामा गण्डकी प्रदेश सरकारले जति हस्पिटललाई प्रायोरिटीमा राखेर P1मा राखेको छ भन्नुहुन्छ उहाँले, प्रायोरिटी 1मा राखेर गण्डकी प्रदेशले जस्तो हस्पिटलहरूको सुदृढीकरणमा सहयोग कुनै पनि प्रदेशले गरेको हामीले पाएका छैनौँ। हामीले सेयरिङ गर्छौँ, सूचनाहरू लिन्छौँ। एकदमै गण्डकी प्रदेश सरकारको उच्च प्राथमिकतामा भएको कारणले गर्दाखेरि आज अब भन्नुहोस् न, अहिले पनि तपाईँले सूचना सुनिरहनु भयो होला, सङ्घीय सरकारले हिजो मात्रै फलानु फलानु अस्पतालमा चाहिँ आइसियु राख्नको लागि चाहिँ बजेट विनियोजन गर्दैछ सङ्घीय सरकारले, जबकि गण्डकी प्रदेश सरकारले यो असार अगाडि नै सबै जिल्लामा आइसियु चाहिँ सेटअप गर्नुहोस् भनेर बजेट हामीलाई दिनुभयो। त्यो बजेट सबै जिल्लाले खर्च गर्न पनि सक्नुभएको छ, त्यसमा पनि हामी गर्व गर्छौँ। केही दुई तिनवटा जिल्ला मात्रै हामी यस्ता जिल्ला रहेछौँ पर्वत लगायतका, जसले गण्डकी प्रदेश सरकारले दिएको सबै बजेट सबै शीर्षकमा खर्च गऱ्यौँ हामीले, कुनै पनि बाँकी राखेनौँ। हामी यति धेरै मिहिनेत गरेर भिड्यौँ। अघि तपाईँले भन्नुभएको पुरा समय दिनुको परिणाम त्यो पनि हो, हामी पुरै शीर्षकमा खर्च गऱ्यौँ। गण्डकी प्रदेश सरकारले चाहिँ एकदम उच्च प्राथमिकता राख्नु भएको छ।
मैले जोडेको थिएँ, आनन्द कति बेला लाग्दो रहेछ यो सामाजिक क्षेत्र एकदमै
एकदमै एकदमै आनन्द, एकदमै। अब मैले अगाडि पनि भने, म एउटा कुरा भन्न चाहन्छु तपाईँलाई, म अस्पतालमा प्रस्तावित गर्दै गर्दा मलाई नरदेवी पुनले अस्पतालको अध्यक्ष रूपमा प्रस्ताव गर्नुभयो। यसमा हाम्रो पार्टीका नेताहरू र विशेष गरेर गोविन्द नेपाली को पनि विशेष योगदान रहेको छ मलाई बनाउने कुरामा। म बन्न नबन्नका लागि मैले 100 पटक उहाँलाई हुन्न भने, म अस्पतालमा जान्न, म मेरो राजनीतिक फिल्ड अर्कै हो, मेरो अर्कै एम छ, मेरो अर्कै उद्देश्य छ, म त्यतातै लक्ष्य छु, म पार्टीको झोला बोकिराखेको मान्छे, त्योभन्दा अर्को अझ फरक ठाउँमा मलाई चाहिँ स्थापित गर्नुहोस्, म त्यहाँ मेरो आफ्नो क्षमता प्रदर्शन गर्छु भनेर भनिराख्दाखेरि तपाईँ अहिले खाली हुनुहुन्छ, तपाईँ परियोजनाहरूमा काम गरेर अनुभव लिएर आउनुभएको, प्रोजेक्टहरूमा काम गर्नुभएको मान्छे, तपाईँको लागि उपयुक्त छ भनेर मलाई भन्नुभयो।
म त्यहाँ जाँदिनँ भन्नु
मैले होइन भन्ने, उहाँले उपयुक्त छ भन्ने, यो एकदम चाहिँ भनौँ न भलाकुसारीबाट चाहिँ म अध्यक्ष बने पछाडि अलिअलि टिप्पणीहरू पनि भयो, गोविन्द पहाडीलाई पर्वत अस्पतालको अध्यक्ष सुहाएन कि, अलि अल्लो उपल्लो पोर्टफोलियोमा जानुपर्ने मान्छे हो कि भनेर पनि भन्नुभयो।
होइन, समकक्षीहरू माथि पुगे, गोविन्दले चाहिँ यता भयो भन्ने भयो।
भन्ने टिप्पणी गर्दा मैले गल्ती त गरिनँ भन्ने मलाई लाग्थ्यो प्रकाश। तर काम गर्दै गएपछि सेवाहरू थपेर पर्वत अस्पताललाई हामीले स्तरोन्नति गरेर सेवा थपेपछि आम मान्छेहरूले पब्लिकमा, फेसबुकमा सबैले पर्वत अस्पताल हिजोभन्दा राम्रो भयो है, आज पर्वत अस्पताल राम्रोसँग चलेको छ, अहिले व्यवस्थापन खट्नु भएको छ भनेर भनिदिँदाखेरि चाहिँ ठिकै गरिएछ। अन्त आनन्द पनि लाग्छ र म हिजो बन्दिनँ भन्ने गरेको दिन सम्झिन्छु। आएर कम्तीमा मैले मेरो आफ्नो क्षमता, मेरो टिम, म त नेतृत्व गरेँ, हामीसँग टिम पनि छ, व्यवस्थापन समितिमा साथीहरू हुनुहुन्छ, हस्पिटलको टिम छ, कर्मचारीहरू हुनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ, हामीले मेहनत गरेका छौँ। अघि तपाईँले भन्नुभयो जस्तो डक्टर रिटेन्सनको समस्या, स्टाफ रिटेन्सनको समस्या पर्वतमा छैन। अहिले पर्वतमा आएको कर्मचारी सबै ह्याप्पी हुनुहुन्छ।
एउटा है हजुरलाई बोलाउनुभन्दा पहिला म तपाईँका विपक्षीहरूसँग पनि कुरा गरेको थिएँ, के भएको छ भनेको अस्पतालका सेवा सुविधा सबै राम्रा छन्, तर हिसाब चाहिँ जुन सार्वजनिक गर्ने 3-3 महिनामा त्यो चाहिँ भएको छैन भन्ने गुनासो त।
यस्तो छ, 3-3 महिनामा सार्वजनिक भन्दा पनि हाम्रो सामाजिक परीक्षणको एउटा परिपाटी छ। खास हामीले गर्नै पर्ने भनेको आर्थिक वर्ष सकिएको 3 महिनाभित्र चाहिँ सामाजिक परीक्षणहरू गर्नुपर्ने व्यवस्थापन छ। हामीले यो वर्ष, आज पनि हामी त्यही बैठकमा थियौँ, सुदृढीकरणको एउटा बैठकमा सामाजिक परीक्षण हामीले यो वर्ष गर्नुपर्ने, कोभिडको कारणले गर्न सकेका छैनौँ। यो कुरा सुझावको रूपमा त हामीले लिन्छौँ नै, होइन, गर्नुपर्ने। यस्तो छ, अब हामी लगभग मिडियाहरूमा हरेक गतिविधि पछि बजेट सहितै, जस्तै त मैले अहिले भनेको कुरा 1-2 दिनमै मिडियामा तपाईँले ल्याइदिनु भयो भने अक्सिजन प्लान्ट हामी यति बजेटमा यसरी गऱ्यौँ। एकजना बेल्जियमको साथीले चाहिँ अक्सिजन कन्सन्ट्रेटर भन्ने एउटा 65,000 समथिङ पर्ने एउटा कस्टको चाहिँ उपकरण हामीलाई उपलब्ध गराउनु भएको छ। हामीले लगभग गतिविधि पछि नै हामीले मिडियामा चाहिँ जानकारी गराउने, हाम्रो आफ्नो हस्पिटलको फेसबुक पेज छ, त्यो फेसबुक पेज मार्फत हाम्रा गतिविधिहरू सार्वजनिक गर्ने। अहिले पनि तपाईँले गएर हेर्नुभयो भने हाम्रो अबको यो चालु अबको चाहिँ गतिविधि बजेट के हो त भनेर हामीले उसमै फ्ल्यास स्क्रिनमै टाँसिसक्यौँ।
जस्तै हजुर मात्रै भन्यो त टिम कतिको सपोर्ट छ, टिम जस्तै भित्रका डक्टरहरू नर्सहरूको सपोर्ट कस्तो छ, कस्तो छ?
होइन, एकदमै अब कहिलेकाहीँ त उहाँलाई अप्ठ्यारो पनि पर्छ, एकदम ननाटी मैले भन्नुपर्छ भएको कुरा। यहाँ हाम्रो धौलागिरी अञ्चल अस्पताल भनेर हामीले भन्यौँ, अहिले त अञ्चल छैन। केबी दाईसँग पनि हाम्रो एकदम निकट समन्वय हुन्छ, कुराकानी हुन्छ। उहाँ पनि फुल टाइम बसेर भएको अनुभवहरू सुनाउनुहुन्थ्यो मलाई। मलाई पनि कहिलेकाहीँ के अनुभव हुन्छ भने म बिहानै पुग्छु अनि 5 बजीभन्दा पनि पछि बस्दै गर्दाखेरि कतिपय सिफ्टमा भएको स्टाफहरू चाहिँ घर जानु पऱ्यो नि त, मलाई अप्ठ्यारो लाग्दो रहेछ कि अध्यक्ष तलब छैन, जागिर होइन, भोलिन्टियर मान्छे हो, सामाजिक नआए पनि हुने हो, कहिलेकाहीँ नीतिको निर्णय गर्दै हुने, ऊ बसिरहेको छ, हामी हिँड्नु पऱ्यो भन्दाखेरि उहाँलाई अप्ठ्यारो पनि लाग्दो रहेछ। भनेपछि एकदम उहाँहरूमा पनि एउटा मोटिभेसन हामीलाई देखेर उहाँहरूले काम गर्न नगर्नै होइन कि थप गर्नुपर्ने कुराको चाहिँ मोटिभेसन आइरहेको जस्तो मलाई महसुस हुन्छ। हाम्रो क्रियाशीलताको कारणले गर्दाखेरि टिम एकदम मिलेको छ हाम्रो, भनौँ न स्पिड मिलेको छ।
राजनीतिक दलहरू विपक्षी दलहरूले सहयोग चाहिँ भएको छैन।
त्यसमा त मलाई खुसी लाग्छ। अब अहिलेसम्म सुनेको आधारमा भन्ने हो भने मलाई कुनै राजनीतिक पूर्वाग्रहको आधारमा होइन, धेरै मान्छेहरूले एउटा काम गर्ने मान्छेहरू उहाँहरू काम गरेर देखाउनु भएको छ, परिणाम दिनुभएको छ, यसरी नै गर्ने हो, काम गरेकोलाई गरेको भन्नुपर्छ भनेर फेसबुकहरूमा पनि राजनीतिक रूपमा त म राजनीतिक कार्यकर्ता हो नि त, राजनीतिक कार्यकर्ता भएका कारणले त्यहाँ गयो नि त, मेरो त राजनीतिक नियुक्ति हो नि त। यद्यपि धेरै मान्छेहरूले चाहिँ मलाई राजनीतिक कार्यकर्ता हो, राजनीतिक पार्टीको एउटा पदाधिकारी लेभलकै मान्छे भइकन पनि उहाँमा सामाजिक गुण बढी छ, एकदम बिना पूर्वाग्रह काम गरिरहनु भएको छ, गरेकोलाई गरेकै भन्नुपर्छ भनेर फेसबुकहरूमा पनि मजाले हाम्रो पक्षमा पर्वत अस्पतालले राम्रो गरिरहेको छ, सपोर्ट गरौँ भनेर भनिरहनु भएको छ। अघि तपाईँले भन्नुभयो, प्रसङ्ग निकाले हुनाले मलाई भन्न मन लाग्यो, जुन विपद कोष भन्दा हामीले 16-17 लाख बनाएका छौँ, डाटै खोलेर हेर्नुभयो भने मलाई लाग्छ मलाई मसँग मेरो राजनीतिसँग जोडिनु भएकोहरूको भन्दा राजनीतिक भाषामा भन्दा प्रतिपक्ष अथवा अर्को फरक विचारधारा राख्ने साथीहरू, मेरा शुभचिन्तकहरू, हाम्रा शुभचिन्तकहरू, मलाई नजिकबाट माया गर्नेहरूले बढी दिनुभएको छ भन्ने चाहिँ त्यहाँबाट बुझिन्छ।
अध्यक्षज्यू, ठ्याक्क अन्त्यमा है,
हजुर,
अब एउटा पार्टीको झन्डै सचिवसम्म पुगेका मान्छे अब एउटा अस्पताल व्यवस्थापन समितिको अध्यक्ष मलाई थन्काएको जस्तो देखिन नि हो।
एकदमै तपाईँले अघि भन्नुभएको त मैले अघि नै भने होइन, मलाई थुप्रै विषयहरूले मलाई पर्गेलेका थिए, कोट्याएका थिए कि म अध्यक्ष बनाउँ नबनाउँ, बन्ने कि नबन्ने, ठिक बेठिक भन्ने ठाउँमा चाहिँ म पुगेको थिएँ। तर परिस्थितिले मैले ठिकै निर्णय गरेको भन्ने ठाउँमा पुगेको छु। किनभने नीतिगत रूपमा म खास हिजो भन्ने हो भने नेकपाको एकतापछिको नेकपाको जिल्ला अध्यक्षको दावेदारी मेरो थियो। त्यो अध्यक्ष बन्दै गर्दा पनि त्यही थियो, धेरैले भन्नु पनि भएको थियो, अलिअलि लेख्नु पनि भयो फेसबुकमा, अध्यक्षको दावा गरिरहेको मान्छेलाई अस्पतालको अध्यक्ष बनाएर थन्काउने काम भयो भनेर पनि लेखियो। मैले त्यति बेला लगभग नीतिगत रूपमा अब यस्तो निर्णय हुँदैछ भन्ने मलाई त्यो खालको चाहिँ एउटा विश्लेषणका पछि चाहिँ म यो ठाउँमा पुगेको कारणले गर्दाखेरि चाहिँ अब यो अहिलेसम्म पनि पार्टीको एकताको प्रक्रिया नटुङ्गिएको र हामी फेरि अर्को थप अधिवेशन पछाडि नयाँ पदाधिकारीहरू गठन गर्ने, अरू नयाँ भूमिकाहरू लिने ठाउँमा नभएको कारणले गर्दाखेरि अब यो ठाउँ ठिकै रह्यो। मेरो लागि चाहिँ एउटा ग्याप, अरू थुप्रै जुन जनप्रतिनिधि नहुनुभएका मेरो पार्टीका कमरेडहरूलाई, नेता कार्यकर्ताहरूलाई चाहिँ ग्याप रह्यो भने मेरो लागि चाहिँ मौका भयो। मैले चाहिँ यसलाई मौकाको रूपमा सदुपयोग गरेँ। मैले एउटा प्लेटफर्मबाट जनतासँग जोडिन, जनतासँग स्वास्थ्य क्षेत्र असाध्यै संवेदनशील विषय रहेछ, जोडिने मैले मौका पाएँ।
त्यही जोडेर राम्रो काम गरेर हामीले पनि बोलायौँ भनौँ।
धन्यवाद सर।
अन्त्यमा छ गोविन्दजी, अन्त्यमा हामीलाई हेरेर बस्ने यो गण्डकी प्रदेशबाट जसले हामीलाई हेरेर बस्नु भएको छ उहाँलाई के भन्नुहुन्छ?
एकदमै म तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु, सबभन्दा पहिला चाहिँ गण्डकी प्रदेश सरकारले अस्पतालहरूको सुदृढीकरणका लागि र अस्पताल, हाम्रो मुख्यमन्त्रीले जहिले पनि भन्नुहुन्छ जिल्ला अस्पतालको एउटा स्ट्यान्डर्ड हामी बनाउँछौँ, जिल्ला अस्पताल यस्तो हुनुपर्छ, यति तहसम्मको सेवा दिनुपर्छ भनेर बनाउँछौँ, लाग्नुहोस् भनिरहनु भएको छ। हामीलाई एकदम मोटिभ गरिरहनु भएको छ, हामी लागेका छौँ। म गण्डकी प्रदेश सरकारलाई चाहिँ धन्यवाद दिन चाहन्छु र नागरिकहरूलाई म भन्न चाहन्छु, यो नेकपाको सरकार र विशेष गरेर गण्डकी प्रदेश सरकारले अस्पतालको व्यवस्थापनमा जुन ढङ्गले खर्च गरेको छ, लगानी गरेको छ, हामीले अब अपरेसन सेवा जस्ता, आइसियु सेवा जस्ता, डायलिसिस सेवा जस्ता हिजो जिल्ला जिल्लामा कल्पनै नगरेका सेवाहरूलाई हामीले चाहिँ भिताइराखेका छौँ। यी सेवाहरू तपाईँहरूका लागि हुन्, आउनुहोस्, सेवा लिनुहोस्, अब सुझावहरू पनि दिनुहोस् हामीलाई, हामीले तपाईँहरूको लागि मेहनत गरिरहेका छौँ। किनभने अघि तपाईँले भन्नुभयो जस्तो राजनीतिक कार्यकर्ताले एक ठाउँ न एक ठाउँमा गएर सेवा गर्ने हो, जनप्रतिनिधि भएर सेवा संसदीय फिल्डबाट पनि सेवा हुनसक्छ, यो पनि एउटा राम्रो ठाउँ हो। अब यो ठाउँमा हामी उभिएर चाहिँ काम गरिरहेका छौँ। म विशेष गरेर पर्वत र बागलुङ, दक्षिणी बागलुङ क्षेत्रको सबै नागरिकहरूलाई, सबै विशेष गरेर स्वास्थ्यसँग जोडिने बिरामी त नभनौँ, बिरामी सकेसम्म हुनै नपरोस्, अस्पताल, अदालत र अख्तियार जानै नपरोस् भनेर भन्छन् होइन, त्यस कारणले सकेसम्म आउनु नपरोस्। मैले त भन्छु, म युरोप पनि घुमेर आएको, बिरामीको सङ्ख्या बढी हुँदा अस्पताल सफल भएको देखिँदो रहेछ अहिले हेर्दा। किन भन्दाखेरि सेवा बढाएको कारणले बिरामी बढ्यो नि त, तर बिरामी त नबढिदिए हुन्थ्यो, डाक्टरले काम नपाए हुन्थ्यो, हामी धेरै मिहिनेत गर्न नपरे हुन्थ्यो, तर त्यस्तो हुँदैन। किन विज्ञानको विकाससँगै स्वास्थ्य समस्याहरू आएका छन्। त्यस कारणले आउनुहोस्, सेवा लिनुहोस्, हामीलाई सुझावहरू पनि दिनुहोस्, हामी तपाईँहरूकै लागि चाहिँ मिहिनेत गरिरहेका छौँ, लागिरहेका छौँ। अब पर्वत अस्पताललाई एउटा आधुनिक अस्पतालको रूपमा हामी उभ्याउँछौँ, यो चाहिँ हाम्रो कमिटमेन्ट हो। यसमा तपाईँको सबैको साथ रहनुपर्छ। अबको 8-10 महिनाभित्रमा हामी अत्याधुनिक भवनमा लिफ्ट सहितको एउटा चाहिँ सुविधा सम्पन्न भवन, अपरेसन सहितको सेवा र गण्डकी प्रदेशको योजना अनुसार भयो भने चाहिँ 50 बेडको दरबन्दी सहितको सेवा हुँदाखेरि मलाई लाग्छ धेरै सेवा हामीले पर्वतमै दिन सक्ने स्थिति बनाएको छ। हिजो मात्रै हर्निया भन्ने नयाँ एउटा समस्याको अपरेसन पर्वत अस्पतालबाट फेरि सुरु गऱ्यौँ। भनेको मतलब बिस्तारै एउटा आशा हामीले जगाएका छौँ। प्रकाश सर,
व्यस्त हुनुहुन्थ्यो, समय संवादको लागि धन्यवाद।
एकदमै धन्यवाद प्रकाश सर। अस्पताल, पर्वत अस्पताल र सिङ्गो पर्वत गण्डकी प्रदेशकै स्वास्थ्य क्षेत्रमा चाहिँ बहस गर्ने वातावरण दिनुभयो। तपाईँहरू मार्फत पनि यी हामीले गरेका कामहरू, राम्रा कामहरूको चाहिँ प्रचार गरिदिनुहोस्, जसको कारणले सेवा लिन आउने वातावरण बनोस् र हामीले गर्न नसकेका कमी कमजोरको बारेमा पनि तपाईँहरूले चाहिँ भनिदिनु भयो भने हामीलाई सुझाव हुन्छ। यहाँ बोलाइदिनु भयो, पर्वतको तर्फबाट चाहिँ, पर्वत अस्पताल तर्फबाट चाहिँ धेरै छलफल गर्ने वातावरण बन्यो। समय मलाई यति उपलब्ध गराइदिनु भयो, म धन्यवाद भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले आज कुराकानी गरेका थियौँ समग्र पर्वतको स्वास्थ्यको अवस्थासँग पनि जोड्यौँ र पर्वतको अस्पतालको पनि कुराकानी गरेका थियौँ। उहाँको आफ्नो समय पनि एउटा समय अब यो उमेरको समय पुरै सामाजिक क्षेत्रमा मात्र लगाउनु भएको छ। हामीले गोबिन्द पहाडीसँग कुराकानी गरेका थियौँ। अर्को साता हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गरौँ र यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता प्रकाश बिदा माग्छु। अवस्था नमस्कार, शुभ साता।